भारत पाक तनाव नेपाल प्रभाव, यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपालका दुई छिमेकी मुलुकहरू भारत र पाकिस्तान बीच पछिल्लो समय उच्च खालको तनाव सिर्जना भएको छ। यो तनावले कतै युद्धकै रूप लिने हो कि भन्ने खालका आशंकाहरू पनि यतिखेर भइरहेका छन्। के भारत र पाकिस्तानको युद्ध हुने सम्भावना छ त? यदि युद्ध भइहाल्यो भने नेपाललाई कस्तो खालको प्रभाव पर्ला त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाली सेनाका अवकाशप्राप्त उपरथी विनोज बस्न्यात र अन्तर्राष्ट्रिय सम्बन्ध विज्ञ जेसन वैद्य। स्वागत छ कार्यक्रममा दुवैजनालाई। हजुर बस्न्यातजी, यहाँबाटै सुरु गरौँ।
Thank you.
के भारत र पाकिस्तानको यो तनावले युद्धको रूप लिने सम्भावना यहाँ कतिको पाउनुहुन्छ?
अब भनौँ न, आजको जुन हिजो रातिको जुन स्ट्राइकले गर्दाखेरि चाहिँ अब युद्ध एक हिसाबबाट चाहिँ अब सुरु भएको भनिन्छ, तर मेनली चाहिँ त्योभन्दा पनि के भने अब युद्ध लम्बिन्छ कि लम्बिँदैन अथवा पहिला को यो पलवान अट्याकको हिसाबमा सर्जिकल स्ट्राइक गरेको हिसाबमा नै हुन्छ कि अथवा अब युद्ध जान्छ कि भन्ने हिसाबमा त्यसलाई चाहिँ अब एनालाइज गरेर मात्रै यसको लम्बिन्छ कि छोटिन्छ कि अथवा यही हिसाबमा जान्छ भन्ने हिसाबले मूल्याङ्कन गर्नुपर्छ।
2016 को उरीको हिसाबले हुन्छ कि? 2016मा कश्मीरको उरी स्थित सैनिक क्याम्पमा आतङ्कवादी हमला भयो, 19 भारतीय सैनिकको मृत्यु भयो, सर्जिकल स्ट्राइक गर्यो भारतले पाकिस्तानको त्यस्ता क्षेत्रहरूमा, त्यो त्यत्तिकै गयो, पाकिस्तानले त्यसको काउन्टर अट्याक भएन होइन। 2019मा पनि पलुवामा आतङ्कवादी हमलामा 40 भारतीय अर्धसैनिकको मृत्यु भयो, भारतले बालाकोट क्षेत्रमा आक्रमण गर्यो। त्यो दुई खालको त्यो आक्रमण र प्रत्याक्रमण नभएको स्थिति र अहिलेको फरक लाग्दैन यहाँलाई?
अब आक्रमण भन्दाखेरि केमा आक्रमण भयो र कसरी आक्रमण भयो भन्ने हिसाबले पनि हेर्नुपर्छ होइन। अब अहिलेको यो आक्रमण भनेको चाहिँ एउटा टुरिस्टहरू अथवा सिभिलियन्सहरूलाई भएको जुन चाहिँ यसको एनालोजी भने चाहिँ बम्बेमा 2008मा जुन 160 जना हरूको मृत्यु भयो त्यो बेला आतङ्ककारीहरू, यो यसमा चाहिँ सिमिल्यारिटिजहरू छ। अब अर्कोमा चाहिँ एउटा प्यारामिलिट्री फोर्सेसहरू भएको र सैनिक फौजहरूमा चाहिँ आक्रमण भएको हो। त्यो हिसाबले त्यो यसको सिरियसनेस चाहिँ यो सिभिलियन्सहरूलाई युनिफर्ममा होल्ड नगरेको मान्छेहरूलाई गरेको सिरियसनेस बढी हुन्छ। यो चाहिँ अहिले जुन किसिमबाट यसको क्रिया के प्रतिक्रियाहरू आयो ग्लोबल पावर्सहरूबाट अथवा युएनबाट आयो, यसले पनि अलिकति स्पष्ट देखिन्छ त्यो बेलाको र अहिलेको हिसाबमा कम्पेयर गर्यो भने।
भनेको अहिले युद्ध हुने सम्भावना अलिक बढी देख्नुहुन्छ यहाँ दुई देशबीच?
अब युद्ध भन्दाखेरि चाहिँ युद्ध कसरी एन्ड हुन्छ भन्ने कुरालाई पनि एनालाइज गर्नुपर्छ होइन। त्यो भनेको चाहिँ के भने कि जित्नु पर्यो कि अब कम्प्रोमाइजमा आउनु पर्यो कि अब राष्ट्रहरू चाहिँ अब एक्जस्टेड हुनु पर्यो भनौँ, अब गर्न नसक्ने भन्दाखेरि यो तिनटै चिजलाई हेऱ्यो भने तिनटैको सम्भावना म चाहिँ देख्दिनँ। भन्दाखेरि कम्प्रोमाइजमै जानुपर्छ जस्तो लाग्छ, भू राजनीतिक हिसाबले पनि कम्प्रोमाइजमै जानुपर्छ।
जान्छ,
अब कम्प्रोमाइज भनेको चाहिँ आफ्नो डोमेस्टिक अडियन्सलाई कसरी ह्यान्डल गर्ने, इन्टरनेसनललाई कसरी ह्यान्डल गर्ने र आफ्नो स्वार्थ जुन चाहिँ इन्ट्रेस्ट छ एउटा राइज गर्ने पावर्सहरू हुन् होइन। त्यो हिसाबले अब कसले बढी लुज गर्छ र कसले कम लुज गर्छ त्यो पनि मूल्याङ्कन डेफिनेटली उहाँहरू त्यहाँको लिडरसिपले गरिरहेकै हुन्छन् त्यो।
त्यसको हिसाब किताब गरिरहेका होलान् अहिलेको समयमा। ल वैद्यजी, यहाँलाई चाहिँ के लाग्छ, भारत र पाकिस्तान बीचको पछिल्लो समय बढेको तनाव युद्धको रूप लिने खालको, सघन युद्धको रूप लिने खालको स्थिति हुन्छ अथवा 2016 र 2019मा भएको घटना जस्तै यसको पुनरावृत्ति होला, के लाग्छ यहाँलाई चाहिँ?
अब आजको आक्रमणभन्दा अलिकति अगाडि है, यहाँ अलिकति ब्याकडोर डिप्लोमेसी चलेको देखिरहेको छु मैले। जस्तै केही समय अगाडि, जस्तै हिजो जस्तो लाग्छ मलाई, हिजो पुटिन र नरेन्द्र मोदी बिच कुराकानी भएको छ होइन।
आहा।
त्योभन्दा अलिकति अगाडि चाइनाले पनि अलिकति यो रिस्ट्रेन गरौँ भन्ने खालको कुरा गरेको छ त्यसमा। अनि रसियाको लागि एम्बेसडर, पाकिस्तानी एम्बेसडरले तास न्युज एजेन्सीमा एउटा इन्टरभ्यू दिनुभएको छ। उहाँले त्यहाँ के पनि रिफर गर्नुभएको छ भने पहिला यो तास्केन्तको जुन चाहिँ अन्डरस्ट्यान्डिङ भएको थियो, त्यो अन्डरस्ट्यान्डिङको त्यो अन्डरस्ट्यान्डिङलाई पनि रिफर गरेर चाहिँ रसियाले यो खालको भूमिका खेल्न सक्छ है भन्ने खालको कुराहरू भएको थियो। त्यस भएको लगत्तै पुटिन र मोदीजी बिच कुरा भएको देखिन्छ। तर मलाई अलिकति कम्फर्टेबल चाहिँ केमा लागिरहेको छैन भने यो जुन तरिकाले एस्कलेसनमा गयो नि, त्यो एस्कलेसन चाहिँ के को थ्रुबाट भएको छ भने प्रक्सीहरूबाट भएको छ। यो सुरु भयो नि प्रक्सीबाट भएको हो।
भन्नाले
यो जुन चाहिँ यो रेजिस्टेन्स फोर्स भन्ने छ, यो त एउटा उसको अफसुटमा आएको हो, उहाँहरूको यो प्रक्सीको अफसुट आएको हो। तर लेटली अहिले के देखिरहेको छ भने यो संसारको जति पनि यो कन्फ्लिक्टहरू अहिले लेटेस्ट भएको छ, यो प्रक्सीहरू चाहिँ हामीले सोचेको भन्दा अलि भिन्नै तरिकाले चलेको छ। जस्तै सिरियामा हामीले हेऱ्यौँ भने जुन चाहिँ यो अहिले प्रेसिडेन्ट, अहिले हालको प्रेसिडेन्ट जोलानी पहिला HTS भन्नेमा थियो, त्यसको डाइरेक्ट लिङ्क चाहिँ अलकायदासँग थियो। अब अलकायदालाई हजुरले हेर्नुभयो भने उहाँहरूलाई कुनै न कुनै समयमा हामीहरूको इजरायलले पनि सपोर्ट गरेर देखिन्छ र उहाँहरूलाई युएसको पनि सपोर्ट आएको छ। यो विकिलिक्सहरूमा देखिएको छ, यो हिलरी क्लिन्टनको इमेल लिकमा देखिएको छ होइन। अब यसै गरी अब हामीहरूको क्षेत्रमा यो अहिले बङ्गलादेशको साइडतिर हेर्ने हो भने फेब्रुअरीतिर आराकान आर्मीले राखाइन स्टेट लियो। अनि त्यति बेला के न्यारेटिभ बनाइएको थियो भने त्योभन्दा अलिकति अगाडि यो सितवे प्रोजेक्ट इन्डियाको अगाडि जान नदिएको कारण चाहिँ चाइनालाई देखाइएको थियो। राखाइन स्टेट यो लिइसकेपछि आराकान आर्मीले अब बङ्गलादेश अलिकति तनावमा छ भन्ने खालको कुरा आयो। तर 2 हप्ता जस्तो अगाडि के हुन आयो भने आराकान आर्मीलाई बङ्गलादेशी सेनाले सपोर्ट गर्ने अनि बङ्गलादेशी सेनालाई फेरि युएसले सपोर्ट गर्ने र आराकान आर्मी गएर म्यानमारको हुन्तासँग लड्ने कुरा गरेका छन्। अब फेरि त्यो आराकान आर्मीलाई माथि यो चिन रेबल, यो राखाइनको ठ्याक्कै माथि त चिन स्टेट छ, चिन स्टेटबाट पनि उनीहरूले रेबल पठाउने आराकान आर्मीलाई सपोर्ट गर्न भनेको छ। अब फेरि यो जुन चाहिँ चिन रेबल छ तिनीहरू दुईजनामा फ्र्याक्सन थियो। यता मिजोरामको चिफ मिनिस्टर लाल डुमा गएर उनीहरूलाई मिलाइदिएछ अनि उनीहरू पनि गएर लड्न लाग्छ। भनेपछि यो पछाडिपट्टिको जुन चाहिँ नर्थ इस्ट इन्डियाको बेल्ट छ त्यहाँ पनि प्रोक्सीको पहिला जुन व्याख्या गरेको थियो त्यो चेन्ज भएको छ, यता पनि चेन्ज भएको छ। अनि यहाँ जुन चाहिँ यो कश्मीरको यो इस्यु छ त्यहाँ पनि कतिवटा प्रक्सीहरूको फेरि कनेक्सन उतैतिर देखेको भएको हुनाले मलाई अलि वेस्टर्न ऊ छ।
उतैतिर भन्नाले तपाईँले भन्न खोजेको गत 10 वैशाखमा कश्मीरको पहलगाममा भएको आतङ्कवादी हमलाको जिम्मेवारी चाहिँ the resistant front TRF लियो, जसलाई चाहिँ पाकिस्तानमा आधारित इस्लामिक आतङ्कवादी समूह लस्कर ए तोइबासँग सम्बन्ध रहेको भनेर भनिन्छ। लस्कर ए तोइबालाई चाहिँ पाकिस्तानको खुफिया एजेन्सी इन्टर सर्भिस इन्टेलिजेन्स ISFले सहयोग गरेको भनिन्छ, होइन त? र पाकिस्तानले भारतभित्र लड्न यो बनाएको प्रोक्सी आतङ्कवादी सङ्गठन हो भन्ने भाष्य छ। यही इङ्गित गर्न खोज्नु भएको
लगभग त्यसको अझै पछाडि जाने हो भने होइन, यो हामी कहाँसम्म पनि जानु
भनेको देखावटी रूपमा TRF लस्कर ए तोइबा देखियो अथवा ISF केही न केहीको कनेक्सनको एउटा आरोप लगायो भनौँ न, आरोप लागेको छ, पुष्टि हुन सकेको छैन, यसलाई पाकिस्तानले इन्कार गर्दै आइरहेको छ अन्तर्राष्ट्रिय मञ्चहरूमा, होइन?
आइएसको।
तपाईँले यसलाई पुष्टि गर्ने खालको तथ्यहरू केही छ तपाईँसँग? TRF connection ISFसँग,
अब यो कस्तो हुन्छ भने हजुर, यो पुष्टि गर्ने भन्नाले हजुरले ल्याएर यो दुईजनाको कन्ट्र्याक्ट पेपर ल्याएर दिने कुरा हुँदैन होइन।
तर त्यो घटनाक्रमले तथ्यहरू दिन्छ नि त, होइन?
तर घटनाक्रमले जस्तै आइसिसहरू हेर्नुभयो भने कस्तो भने त्यसको उनीहरूले गरेको जुन चाहिँ एक्सन हुन्छ त्यसको रियाक्सन हुन्छ नि। जस्तै कसिम सुलेमानीको वार्षिकीमा गएको वर्ष बम आक्रमण भयो, झन्डै 100 जना मारिए। अब त्यो मारिँदाखेरि त्यसपछिको एक्सनमा के आयो भने इरानले कसरी रिटालिएट गरेको छ भने इराकमा भएको आइएसको एउटा बस्ने ठाउँ र मोसादको एउटा ठाउँमा आक्रमण गरे, उनीहरूले प्रतिकार गरे। अब त्यति बेला नै के थियो भने त्यो घटना हुनभन्दा अलिकति अगाडि युएस इन्टेलिजेन्सले चाहिँ यो घटना हुन लाग्छ भनेर इरानीहरूलाई अलर्ट गराएको थियो भन्ने कुराहरू मिडियामा आएको छ। अब यो कनेक्सनहरू हजुरले कसरी पनि हेर्न सकिन्छ भने जस्तै हामीहरूको यो 50s mid 50sतिर यो जब यो नर्थ कोरियाको वारहरू भयो नि, नर्थ कोरिया साउथ कोरियाको वार हुँदाखेरि कस्तो भएको थियो भने उनीहरूले यो 30th प्यारललसम्म गइसकेपछि त वार रोकियो होइन, डगलस म्याकग्रेगरले गएर रोके। अब त्यसपछि के भएको छ भने त्यति बेला हामीहरूको यो रिजनमा नेटो जस्तै सियाटो भन्ने थियो, South East Asia Treaty Organization भन्ने। जब इन्डियाले यो कोरियाको वारमा यो न्युट्रल स्ट्यान्स राख्यो र अब यो चाइनिज अग्रेसनलाई, अहिलेको रसियाको अग्रेसनलाई यो अग्रेसन नभनिकन बिचमा बस्यो, त्यसरी चाइनिजको अग्रेसनलाई पनि त्यही तरिकाले ह्यान्डल गर्यो। त्यसपछि के गर्यो भने उसको डेफिनेटली के हुने भने त्यति बेलाको यो हाम्रो बाइपोलर वर्ल्डतिर गइरहेको थियो नि त, त्यो हुँदाखेरि चाहिँ उसले युएसले चाहिँ बढी बिस्तारै पाकिस्तानमा फोकस गरेर उसको डिफेन्स प्याक्टभित्र लिएर गएको थियो। त्यो गइसकेपछि त्यो हुनेसाथ लगभग 700-800 मिलियन डलर्सहरू चाहिँ उहाँहरूलाई सपोर्ट गरेर त्यो खालले पहिलादेखिको अलायन्स बन्दै आएको हो। अब त्यो अलायन्स अहिलेको यो ठुलो जियो पोलिटिकली हेर्ने हो भने आजको दिनमा जसरी नेटो प्लस बन्न खोजिरहेको छ, त्यो नेटो प्लस बन्नको कारण भने अहिले चाइना हो। अनि त्यति बेला नेटो बनेको रसियाको लागि थियो भने नेटो प्लस यता आयो।
थियो भने
त्यो हेर्दाखेरि कस्तो पनि देखिन्छ भने अहिले हजुरले यो जुन चाहिँ उनीहरूको चाइनाको सी प्यासेज एकातिर भयो, तर उसको ब्याकयार्ड भनेपछि यो काजाखस्तान, के अरे तुर्किस्तान, तुर्कमेनिस्तान सबै हेऱ्यो भने यो सबै ऊ छ कन्फ्लिक्ट।
ल हजुर, ल यो पृष्ठभूमिले के सङ्केत गरिराखेको छ? भारत पाकिस्तान एउटा लामो दीर्घकालीन युद्धमा जालान्, किनभने रुस युक्रेनको युद्धले हेर्ने हो भने यो युद्ध सुरु भएपछि छिटो समाप्त हुँदो रहेनछ, लामो समय युद्धमा गएर मिसिँदो रहेछ यस्ता होइन। यहाँलाई के लाग्छ?
त्यो लेभलसम्म यो जाला जस्तो लाग्दैन हजुर यो मलाई चाहिँ, किनभने अब यसले चाहिँ बिस्तारै यो ब्रिक्स डिप्लोमेसी पनि त्यसको प्यासेज झन् खोलेर गएको र वेस्टर्न यो डिप्लोमेसी फेल हुँदै यो ब्रिक्स डिप्लोमेसी चाहिँ अगाडि गएको चाहिँ सेन्स गरिरहेको छु हजुर मैले।
जस्तै आजै साँझ चाहिँ पाकिस्तानले प्रत्याक्रमण गर्दैछ भारतका त्यस्ता संवेदनशील क्षेत्रमा भन्ने कुरो आछ, किनभने प्रधानमन्त्रीले के भने भने यो भारतको आक्रमणपछि हामीले चाहेको समयमा हामीले रोजेको भारतीय स्थानमा प्रत्याक्रमण गर्ने अधिकार अब हाम्रो हो भनेर भनेका छन्। त्यस कारणले पाकिस्तानले आक्रमण गर्ने सम्भावना छ आजै अब आउँदो साँझ राति, अनि त्यसको प्रत्याक्रमण भारतले नगरी भएन फेरि, अनि त्यो युद्ध त सुरु भइहाल्यो।
गर्न सक्छन्। यो जस्तै हजुरले युक्रेन हेर्नुभयो भने अब यो वर्षौँ भइसक्यो, 3 वर्ष कटिसक्यो होइन।
त्यही त,
गाजाको हेर्नुभयो भने त्यस्तै हो।
त्यस्तै
त्यसरी नै अहिले हामीहरूको त लगभग 56, 57, 58वटा त एक्टिभ ब्याटलहरू नै छन् नि संसारमा। त्यो लेभलमा नगइकन एउटा निष्कर्ष चाहिँ छिटो आउने खालको अवस्था हो यो,
भनेको युद्ध होला, छोटो खालको होला भन्ने लाग्छ।
मलाई चाहिँ त्यस्तै लागिरहेको छ।
बसेपछि यहाँलाई चाहिँ के लाग्छ? जस्तै अघि हामी 2016 र 2019 को कुरा गऱ्यौँ, उरी र पालुवाको। यसपटक भारतले पाकिस्तानको मुटु मानिने पन्जाबको प्रान्तको 4 ठाउँमा हमला गरेको छ। जुन संवेदनशील क्षेत्रमा हमला गरेको छ त्यसको हामी राम्रोसँग जवाफ दिन्छौँ भनेर पाकिस्तानका अधिकारीहरू चेतावनी दिइरहेको परिस्थिति छ। अब आजै राति चाहिँ आक्रमण गर्छ कि भन्ने आशंका भारतमा यसको अब आम जनतालाई युद्धको पूर्वाभ्यास ड्रिलहरू गराइएको अवस्था होइन। भारतीय मिडिया हेर्ने हो भने, पाकिस्तानी मिडिया हेर्ने हो भने मिडिया बिचको युद्ध, यो खालको परिस्थितिले अब यो यत्तिकै सेलाएर जाला अथवा यसले सघन युद्धको रूप लिएला, भीषण युद्धको रूप लिएला, यहाँलाई चाहिँ के सम्भावना पल्लाभारी कतातिर लाग्छ?
अब मलाई चाहिँ के लागिरहेछ भने अहिले को यो समस्या भनेको चाहिँ अहिलेको समस्या होइन कि अलिकति पहिला पुरा पहिला अगाडि धेरै अगाडिदेखि आएको समस्या, 19 के अरे यो इन्डिपेन्डेन्स भएको दिनदेखि नै समस्याहरू हुन् होइन, यो समस्याहरू।
आएको?
त्यस कारण अहिले संसारमा चाहिँ जहाँ जे भइरहेछ नि, युक्रेन युरोपमा होस् अथवा मिडल इस्टमा होस् अथवा अहिले अब के अरे इन्डिया र पाकिस्तानमा भएका थियो, यिनीहरूको चाहिँ सबै यो भूराजनीतिक समस्याहरू हुन् होइन। यो भूराजनीतिक समस्यालाई चाहिँ अब कसरी हामीले यो साइड अफ the वर्ल्डमा चाहिँ हामीले साउथ एसियामालाई हेर्दाखेरि चाहिँ हामीले चार पाँचवटा चिजहरूमा चाहिँ कन्सिडर गर्नुपर्छ, त्यसपछि चाहिँ नि लडाइँ कसरी जान्छ भन्ने हिसाबमा अनि म जाउँला।
हजुर, ल
नम्बर एक चाहिँ के भने अमेरिकन फौजको विड्रल अफगानिस्तानबाट जानु एउटा होइन, र त्यो भ्याक्युममा चाहिँ कसले फिलफिल गरिरहेछ भनेपछि चाहिँ भूराजनीतिक इस्युज भनेकै कस्तो भयो भने अहिलेको अब नयाँ शीत युद्धमा जुन अमेरिका र चिनको चाहिँ एउटा प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धामा यो मिसिएका चिजहरू पनि हुन् यिनीहरू भनेर होइन एउटा त्यो। अर्को चाहिँ के भने अब यो चाहिँ अहिले जुन प्रब्लम भयो काश्मीर, जम्मू काश्मीरमा, यो चाहिँ त्रिकोणात्मक समस्याहरू हुन्।
हजुर।
यो चिनको पनि समस्या हो, किनभने काश्मीर रिजन चाहिँ एउटा पाकिस्तान अक्युपाइड भयो, भारतले अक्युपाई गरेको भयो र चिनको पनि, चिनको उसको पनि एउटा भूभागहरू त्यसमा चाहिँ त्रिकोणीय पनि भयो। अर्को चाहिँ मोदी प्राइम मिनिस्टर हुनुभएपछि उहाँले चाहिँ आर्टिकल 370लाई जुन रिभोक गर्नुभयो र जम्मू कश्मीरलाई चाहिँ अर्को प्रदेश पनि, प्रोभिन्स पनि बनाएर लद्दाखमा हुनुभयो। यसले दिन खोजेको मेसेज चाहिँ त्यसैले अहिले चाहिँ धेरै हिसाबमा पाकिस्तानी न्युजमा अथवा उसमा हेऱ्यो भने अलिकति मोदीप्रति नै आक्रामक देखिन्छ। भनेपछि उहाँको त्यो स्ट्रङ लिडरसिप र उहाँको त्यो कनेक्सनले गर्दाखेरि कसरी त्यसलाई डाइल्युट गर्ने भन्ने पनि चिजहरूबाट आउँछ होइन। र अर्को चाहिँ के भने चिनको साउथ एसियामा कस्तो किसिमबाट उसको प्रभावहरू बढिरहेछ त। पाकिस्तान भनेको चाहिँ अल वेदर फ्रेन्ड भयो होइन। र हामीले चाहिँ अहिलेको यो समस्यालाई चाहिँ विभिन्न देशहरूबाट रिस्पोन्स जुन गरिरहेछ नि होइन, अब युनाइटेड नेसन्सले रिस्पोन्स गरेको, युएसले रिस्पोन्स गरेको, रसियनले रिस्पोन्स गरेको, चिनले रिस्पोन्स गरेको सबै चिजलाई हेरेर अँगाल्यो भने चाहिँ हो लडाइँ हुनु हुँदैन, डिएस्कलेट गर्नुपर्छ भन्ने मेसेज पनि छ। अर्को चाहिँ के छ भने यो एक्ट भनेको चाहिँ सर्भेले कन्डेम पनि गरेको छ, बट सँगसँगै चाहिँ चिनले पाकिस्तानलाई एउटा ब्यालेन्सिङ रूपमा र युएनको रेजोल्युसनमा पनि त्यो मेसेजलाई अलिकति डाइल्युट गर्नलाई पनि एउटा रोलहरू खेलेको देखिन्छ। भनेपछि यसले के प्रस्ट्याउँछ भने यो नयाँ शीत युद्धमा जब हामी एन्टर गरिरहेछौँ यो समस्यालाई पनि त्यससित लिङ्क गर्ने, किनभने पावर्सहरूको खेलहरू हुन्छ यसमा। पावर्सहरूले खेल्ने बित्तिकै चाहिँ अब यो इस्युलाई कसरी, तर मलाई चाहिँ के लाग्छ भने अब अर्को यो नयाँ शीत युद्धमा चाहिँ अब हामीले पहिलाको कोल्ड वारलाई हेरेर एनालोजी गऱ्यो भने चाहिँ सोभियत युनियन र चिनलाई जुन किसिमबाट एउटा छुटाउन खोजिएको थियो त्यसको सफलताले गर्दाखेरि चाहिँ वेस्टर्न वर्ल्ड अथवा डेमोक्रेसीहरूलाई चाहिँ धेरै मद्दत पनि भयो। र सोभियत युनियनको कलाप्सपछि अहिले रसिया पनि एज अ पावरको हिसाबमा र चिन र रसियनको सम्बन्ध पनि यो चिजहरूलाई अँगालेर यो क्यालकुलेट गरेर मात्रै अब लडाइँ कसरी जान्छ, लम्बिन्छ कि लम्बिँदैन, छोटो हुन्छ कि के हुन्छ भन्ने हिसाबमा मलाई चाहिँ के लाग्छ भने अघि मैले भने लडाइँ भनेको चाहिँ एउटा आर्थिक हिसाबले कतिको सस्टेन गर्न सक्छ त्यसको पनि कन्सिडर गरेको हुन्छन् होइन। अर्को चाहिँ आफ्नो फौज अथवा आफ्नो क्यापेबिलिटिज, जस्तो अघि जेसनजीले कुरा उठाउनुभयो नि, यो अहिलेको मिलिट्री क्यापेबिलिटिज भनेको मिडल इस्टमा हेरौँ, के अरे अहिलेको उसमा के अरे हाम्रो साउथ एसियामा हेरौँ, यो भनेको प्रक्सिसबाट पनि एउटा आफ्नो क्यापेबिलिटिजको डिफाइन गरेर मेरो स्ट्रेन्थ यो हो भनेर भन्छ। तर त्यसले कति अब अर्को त हुँदा हुँदा भनौँ न रिक्रुटमेन्टको हिसाबले हेऱ्यो भने पनि त्यही राष्ट्रको नागरिकहरू मात्रै सैनिक मात्र छैनन् नि।
छैन।
त्यही कारण त्यो मान्छे जो बन्दुकको पछाडि छन् तिनीहरूको पनि कस्तो किसिमबाट लड्ने, आफ्नो इक्विपमेन्टको त्यसमा नि भर पर्छ होइन, त्यो पनि कन्सिडर गर्नुपर्छ। त्यही कारण म चाहिँ के देख्छु भने यो सबै चिजलाई मूल्याङ्कन गरेर हेऱ्यो भने चाहिँ म चाहिँ के देख्छु भने भारतले पनि लुज गर्ने अवस्था छ। कसरी लुज गर्छ भने रणनीतिक हिसाबले लुज गर्छ युद्ध भयो भने।
युद्ध भइहाल्यो भने, तर भारत यतिखेर युद्ध चाहँदैन भन्ने खालको सङ्केत चाहिँ आफूले यो अपरेसन सिन्दुर
त्यही कारण त्यसको इन्डिकेसन चाहिँ के छ भने
गरिसकेपछि उसले अन्तर्राष्ट्रिय शक्ति अथवा मित्रहरूसँग ब्रिफिङ गरेको र हामी यति मात्रै चाहन्छौँ, योभन्दा अगाडि जान चाहँदैनौँ भन्ने खालको सङ्केत दिएको भन्ने छ। तर पाकिस्तानी नेतृत्वलाई त एउटा दबाब सिर्जना भयो नि त यतिखेर होइन। उसले त एक खालको प्रत्याक्रमण गरेन भने त आफ्नो देशमा के जवाफ दिने जनतालाई भन्ने होला होइन, किनकि बालबालिका पनि मारिएको भन्ने कुरो छ, संवेदनशील क्षेत्रमा है धार्मिक कुरा पनि आएको छ, त्यहाँ मस्जिदहरूमा आक्रमण भएको भन्ने भाष्य त्यहाँ तयार भइराखेको छ होइन।
त्यो न्यारेटिभ क्रिएट गर्नु चाहिँ कसो छ भने मैले अघि भने नि अहिले एउटा डोमेस्टिक क्राउड एउटा छ, तिनीहरूलाई पनि एड्रेस गर्नुपर्ने छ पोलिटिकल लिडर्सहरूलाई।
पर्नेछ हो।
अर्को चाहिँ अन्तर्राष्ट्रिय अवस्था पनि छ र अर्को चाहिँ कस्तो पनि आफ्नो अवस्था के छ भन्ने हिसाबलाई त्यसलाई चाहिँ त्यो दृष्टिकोणलाई सबै चिजहरू राख्यो भने चाहिँ भारतको हिजोको आक्रमणले चाहिँ के इन्डिकेट गर्छ भने हामी लङ वार चाहँदैनौँ तर टेरोरिजमको निम्ति चाहिँ हामी छोड्दैनौँ भन्ने किसिमको एउटा मेसेज दिनु खोजेको हो उसले, जसले गर्दाखेरि चाहिँ जुन कन्डमनेसन्सहरू वर्ल्ड पावर्सहरूबाट आएको छ यसको लागि समर्थन पनि हुन्छ। अब अर्को चाहिँ उनीहरूले डिएस्केलेट पनि गर्न खोजेको लागि पनि समर्थन। अब पाकिस्तानको हिसाबमा चाहिँ ल आज फेरि उनीहरूले आक्रमण गर्यो अथवा यो गर्यो भने पनि मलाई जहाँसम्म लाग्छ लाइटली हिसाबले भोलि कम्प्रोमाइजमा जाने हिसाबले नै हुन्छ।
भने
किनभने भारत र पाकिस्तानको मिलिट्री स्ट्रेन्थ, इकोनोमिक पोजिसन, अब त्यहाँको पोलिटिकल कन्डिसन्सहरू सबै चिज हेऱ्यो भने पाकिस्तानले भारतभन्दा धेरै लुज गर्छ। लडाइँ भएपछि दुईटै राष्ट्रले लुज गर्ने स्वाभाविकै हो होइन,
होइन, दुईटै आणविक शक्ति सम्पन्न राष्ट्र भएका कारणले अन्तत
त्यो रिस्क हो होइन। तर त्यो कतिसम्म प्रयोग गर्ने भन्दाखेरि वर्ल्ड पावर्सहरू धेरै अगाडि नै बढिसकेका हुन्छन् त्यो कुराहरूमा होइन, आणविकको चिजहरूमा। तर मलाई जहाँसम्म लाग्छ यो लडाइँ चाहिँ कुनै न कुनै हिसाबबाट अलिकति डिफ्युज भएर जान्छ, लम्बिँदैन।
जान्छ भने वैद्यजीले भनेको थियो अब छोटो समयमा सकिने खालको। तर अहिलेको हेर्नुहोस् न, पाकिस्तानी सेना प्रमुखको कुरा गर्ने हो भने जनरल सैयद असीम मुनिर अलिक कट्टरपन्थी मानिन्छन् र पहलगामा आक्रमणभन्दा 6 दिन अगाडि उनले जुन अभिव्यक्ति दिए त्यो भनेको कश्मीर पाकिस्तानको घाँटीको नसा जस्तो संवेदनशील भएको र कश्मीरी दाजुभाइलाई सङ्घर्षमा उनीहरूलाई एक्लै नछाड्ने प्रतिबद्धता जनाइसकेपछि जुन आक्रमण भयो भनिन्छ र भारतले के दाबी गरिरहेको छ भने यही अभिव्यक्तिकै कारणले भारतले त्यो टिआरएफको सम्बन्ध अथवा पहलगामा आक्रमणको सम्बन्ध चाहिँ उसले पाकिस्तानी नेतृत्वसँग जोडेको छ। यो हिसाबले हेर्दा त सेना प्रमुखको त्यो अभिव्यक्ति र अहिलेको परिस्थितिले छोटो समयमा यो युद्ध सकिएला अथवा यत्तिकै जाला भन्ने सम्भावना त न्यूनीकरण हुन्छ नि त फेरि, होइन?
मलाई चाहिँ के लाग्छ भने चाहिँ यो जब यो प्रक्सीहरू चलाइन्छ होइन, यो खालको सिचुएसन बनाइन्छ, त्यो भने चाहिँ ट्याक्टिकल मुभ हो। तर स्ट्राटेजिकली हेर्ने हो भने चाहिँ युद्धहरू अरू ठाउँमा बढ्छ, बिगर स्ट्राटेजीकोमा चाहिँ यो एउटा ट्याक्टिकल मुभ मात्रै हो
त्यही त, अन्तत दुई देश भिड्न थाल्ने हो कि भने नि अब, किनभने भारतले जुन आक्रमण गरेको छ, पाकिस्तानका कोलाबारी भएको छ, भारतीय मानिसहरू मारिएको अवस्था छ, होइन?
होइन। होइन, यो अब युद्ध भन्नाले यो जसरी हामीले अहिले युद्ध विचार गरिरहेछौँ, जसरी यो रसियाको र यो रसियाको स्पेसल मिलिटरी अपरेसनलाई भनौँ न होइन, स्पेसल मिलिटरी अपरेसन जस्तो गरेर अगाडि यो उनीहरूले क्याप्चरै गर्ने खालले चाहिँ जान सक्ने अवस्था कम छ।
युक्रेनको कुरा।
किनभने हेर्ने हो भने पाकिस्तानको पनि जज साहबले भन्छ जस्तो गरेर कस्तो भने पाकिस्तानको इकोनोमी एकदम विक छ, थाहा भएकै कुराहरू उनीहरूको हामीहरूको भन्दा विक छ। त्यो तरिकाले उनीहरूले यो सस्टेन कन्फ्लिक्टमा जान उसलाई गाह्रो हुन्छ। अब यता इन्डियाको ठाउँ हेर्ने हो भने हजुरले लगभग गएको फेब्रुअरीतिर उहाँहरूको इन्डियन एयरफोर्सको चिफले एपी सिंहले के भन्नुभएको छ भने उहाँहरूको यो एयरफोर्स एकदम विक भएको छ। 2011मा जस्तो लाग्छ 39वटा स्क्वाड्रनबाट 45 पुग्नुपर्ने थियो, त्यो स्क्वाड्रनहरू घटेर 31 छ, जम्मा 27-28वटा मात्रै स्क्वाड्रनहरू यो एक्टिभ ड्युटीमा बस्न सक्छ भन्ने छ। अब उनीहरूको यो जुन चाहिँ एयरफोर्सको अहिलेको परिस्थिति छ, उहाँहरूले यो रफालको इन्जिन पनि पाउन सक्नु भएको छैन, लगभग झन्डै 99वटा अर्डर गर्नुभयो, बल्ल 12वटा कि कतिवटा पाउन लाग्नु भएको छ। तर फेरि यतापट्टि हजुरले पाकिस्तानको हेर्नुभयो भने उहाँहरूले फेरि यो चाइनिज इक्विपमेन्टहरू लिएर आउनु भएको छ। जस्तै गएको 29-30 मेमा एउटा के कुरा आएको थियो भने उहाँहरूको यो J-10 एयरक्राफ्टले यतापट्टि इन्डियाबाट आएको रफालहरूको यो सिस्टमहरू ज्यामिङ गरिदिएको थियो भन्ने कुराहरू आएको छ। अब त्यसलाई हेर्दाखेरि कस्तो लाग्छ भने यता जुन उनीहरूले एडभान्समेन्ट गरेछ पाकिस्तानले आफ्नो एयरफोर्सलाई, जस्तै J-17मा उहाँहरूले नयाँ रडार सिस्टम ल्याएर राख्नु भएको छ, जसमा 170 किलोमिटर परको त उहाँहरूले आइडेन्टिफाई गर्नुहुन्छ र 120 किलोमिटरमा उहाँहरूले लक गर्नुहुन्छ टार्गेट। अब यो कस्तो छ भने कुनै उसमा चाहिँ पाकिस्तानको प्लस पोइन्ट छ, तर कुनैमा चाहिँ इन्डियाको अलिकति प्लस पोइन्ट छ इकोनोमिकली सस्टेन गर्न सक्नेमा। तर लास्टमा हेर्दा कस्तो छ भने चाहिँ यो अहिले त यो हामी कस्तो समयमा छौँ भने यो लगभग हरेक एम्पायरको त एउटा एज हुन्छ नि, त्यो एन्डिङ फेजमा जब त्यो एम्पायर आउँछ त्यति बेला यो सबै एक्टिभेट भए पनि हुनसक्छ र यो बिस्तारै यो चिजले गर्दा नै यो म चाहिँ यसलाई हेडविन्ड र टेलविन्ड इभेन्टहरू भन्छौँ। यो चाहिँ टेलविन्ड इभेन्ट भएर यसले चाहिँ यो पछि गएर बन्ने जुन मल्टिपोलार वर्ल्ड छ यसपछिको, त्यसलाई चाहिँ अझै तीव्रता दिन खोजेको जस्तो लाग्छ मलाई।
हुन्छ ल, भारत पाकिस्तानको यदि युद्ध भइहाल्यो भने नेपाललाई कस्तो प्रभाव पर्छ यो विषय हामी लिएर आउनेछौँ। भारत पाक तनाव नेपाल प्रभाव यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
अब क्लासिक टेकको 75 एमबिपिएस को वार्षिक इन्टरनेट टिभी जडानमा 12मा 12 महिना बोनस अर्थात् 24 महिना, मासिक रु 435 मात्र र टिभी च्यानल प्रति महिना 250 मात्र। साथै निशुल्क राउटर, स्मार्ट सेटअप बक्स, 200 plus HD तथा SD च्यानलहरू रहेका छन्। थप जानकारीका लागि 9801004477। क्लासिक टेक छोयो कि चल्यो, शर्तहरू लागू हुनेछन्।
म समय होइन, म काल हुँ। तपाई चुरोट पिउँदै हुनुहुन्छ, आफ्नो अन्तिम प्रहर गन्दै हुनुहुन्छ। समय अगावै तपाई मर्दै हुनुहुन्छ, मर्दै हुनुहुन्छ। जनहितका लागि जारी मिडिया अलायन्स नेपाल।
रिमोट खोइ?
ल बच्चा पढिसकिहाल्यो, यी तपाईँ यसमै हेर्नु न त लाउनु।
ए भाउजू, बच्चालाई टिभीमा कसरी पढाउनुहुन्छ?
ल नानी पनि यो डिओ टिभीको रिमोट थिच्न साथ बच्चा पढाउन, न्युज हेर्न, सेयर बजार हेर्न, पात्रो हेर्न र सेटअप बक्स बिना नै सिधै टिभी हेर्न मिल्छ नि।
हो र, सबै बटन यही रिमोटमा त रहेछ। देऊ टिभी।
घर जति बनेको बनेछ, बनाउनेले सोधेको सोधेछ, ठिक छ कि छैन, ठिक छ कि छैन, ठिक छ कि ठिक्दैन। यतिकैमा ठेकेदार आयो, पाइप्स र फिटिङको कुरा उठायो। बल्ल दीपकजी ढुक्कले मुस्कुरायो अनि प्लम्बर पाइप्सको बारे आफै सुनायो। ठिक छ, मजाले ठिक छ।
टिकिरहने क्वालिटी, लिकेज प्रुफको ग्यारेन्टी। थाहा नभएको कुरामा पो सोध्ने नि, प्लम्बर पाइप्स र फिटिङको कुरामा त आँखा चिम्लेर रोज्ने नि, किनकि प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
भारत पाक तनाव नेपाल प्रभाव यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली सेनाका अवकाश प्राप्त उपरथी विनोद बस्नेत र अन्तर्राष्ट्रिय मामिला जानकार जेसन वैद्यसँग। त्यसो अहिलेको परिस्थितिमा चाहिँ नेपाल बोल्न ढिलो गर्यो भन्ने कुरो आइरहेको छ। पहलगाम आक्रमणपछि, आतङ्कवादी हमलापछि तुरुन्तै आफ्नो अभिव्यक्ति दिएको नेपाल यतिखेर चाहिँ दुई छिमेकी मुलुक, आणविक शक्ति सम्पन्न छिमेकी मुलुक, त्यसमाथि यो युद्धमै होमिन खोजिरहेको परिस्थितिमा नेपाल चुप लागिरहेको छ। यो मौनता चाहिँ कूटनीतिक क्षेत्रमा के भनिन्छ? यो मौनतालाई के लाग्छ यहाँहरूलाई?
मलाई चाहिँ के लाग्छ भने यो समस्या भनेको चाहिँ यो भारतको र पाकिस्तानको मात्रै समस्या होइन। यो समस्या भनेको चाहिँ यो टेरोरिजमसित रिलेटेड भएको भएर चाहिँ दक्षिण एसिया सबैलाई त अब एउटा हिसाबबाट कुनै न कुनै हिसाबबाट त हामी जोडेको छौँ होइन। त्यो हिसाबले दक्षिण एसियालाई प्रब्लम भयो र दक्षिण एसियामा पनि अब विभिन्न यो समयकालमा र रिसेन्ट लास्ट 2 डिकेड्सहरू हेऱ्यो भने चाहिँ अब कुन कुन ठाउँमा कस्तो कस्तो किसिमबाट हमलाहरू भयो होइन, आइसिसहरूको सपोर्टले गर्दाखेरि कति एक्सपोर्ट भयो, यो सबै चिजहरूलाई मूल्याङ्कन गरेर हेऱ्यो भने दक्षिण एसियामा पनि यो टेरोरिजमको समस्या अलिकति सिरियसनेस हिसाबले नै हेर्नुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ यो अब 9/11देखि युएसमा चाहिँ जुन किसिमबाट आक्रमण भएर त्यसले जुन एउटा चेन्ज गर्यो, अन्तर्राष्ट्रिय सुरक्षाको वातावरण जुन चेन्ज गर्यो, अब त्यसलाई चाहिँ यता त्यसले गर्दाखेरि चाहिँ अनि यो आतङ्ककारी गतिविधिहरूलाई चाहिँ एउटा कमन च्यालेन्जेसको हिसाबमा संसारमा जुन किसिमबाट लियो, त्यसलाई चाहिँ हामीले यो समस्या भनेको चाहिँ हामी सबैको साझा समस्या हो है। आज नेपालमा चाहिँ लास्ट 10 वर्ष भयो केही पनि भएको छैन होइन, अब त्यही बमिङ्सहरू भएको बाहेक भन्ने हिसाबले लिनुभन्दा पनि यो दक्षिण एसिया एज अ होलमा अन्तर्राष्ट्रिय टेरोरिस्ट ग्रुप्सहरू जुन किसिमबाट एक्टिभेट भइरहेका छन्, जुन ठाउँ ठाउँमा गरिरहेका छन्, यिनीहरूलाई कसरी न्युट्रलाइज गर्ने, कसरी के गर्ने भन्ने हिसाबमा हामी यो सामूहिक हिसाबमा जानुपर्छ।
अनि त्यो आतङ्कवादी हमला हो, आतङ्कवाद हो भने त्यो त पाकिस्तानको पनि त समस्या होला नि त।
किन
त्यो ढङ्गबाट पाकिस्तानलाई बुझाउनु पर्ने हो कि अन्तर्राष्ट्रिय मञ्चमा उसलाई उभ्याउनु पर्ने हो कि? किनभने पहलगामा आक्रमणकै बारेमा अनुसन्धान गरौँ भनेर पाकिस्तानले भनिरहेको स्थिति थियो, त्यो स्थिति सिर्जना हुन सकेन।
अब यो राष्ट्र र यो राष्ट्रको समस्या भन्दा पनि टेरोरिजम भन्ने चिज र इन्सर्जेन्सी भन्ने चिज चाहिँ कस्तो हुन्छ भने आफ्नो स्वार्थको लागि, आफ्नो हितको लागि त्यसलाई कसरी प्रयोग गर्छन् अरू राष्ट्रलाई भन्ने चिजहरूलाई पनि हामीले एनालाइज गर्नुपर्छ। त्यो हिसाबबाट यहाँ पनि साउथ एसियामा पनि दक्षिण एसियामा पनि त्यो किसिमको छैन भनेर भन्न खोजे होइन, त्यो किसिमको छ।
ल अलिक खुलेर भनिदिनुहोस् न, त्यसो भए पाकिस्तानले चाहिँ केही न केही in one way or the other त्यस्ता खालका आतङ्कवादी सङ्घ सङ्गठनहरूको प्रयोग गरेर भारतसँग त्यो प्रोक्सी उ गर्न चाहन्छ, त्यो हो? त्यसमा कतिको विश्वास लाग्छ यहाँलाई?
होइन, अहिलेको जुन रिस्पोन्स भयो, अहिलेको रिस्पोन्स हेर्दाखेरि चाहिँ म के लाग्छ भने दुईवटा चिजले चाहिँ स्ट्राइक गरिरहेको छ। एउटा चाहिँ डेप्युटी प्राइम मिनिस्टर र फरेन मिनिस्टरले चाहिँ एउटा फ्रिडम फाइटर्सको भएको पनि हुनसक्छ भनेर जुन विज्ञप्ति उहाँले जो उसमा टिभीमा दिनुभएको छ, त्यो एउटाले पनि अलिकति के हो त यो भन्ने किसिमको नि हुन्छ। अर्को चाहिँ यो रेजिस्टेन्स फ्रन्ट जुन छ, यो रेजिस्टेन्स फ्रन्ट चाहिँ लस्कर ताइबाको एउटा फ्र्याक्सन हो भनेर पनि के अरे पाकिस्तानले चाहिँ त्यसलाई चाहिँ एड्रेस गरेकै छ। तर रेजिस्टेन्स फ्रन्टले चाहिँ जुन किसिमबाट चाहिँ हामीले गरे हो भनेर पछि यो टेक्निकल फल्ट हो भनेर विथड्र गर्यो र अहिले चाहिँ अब त्यहाँको डिफेन्स मिनिस्टरले चाहिँ एलइटीसित चाहिँ रेजिस्टेन्स फ्रन्टको अथवा LET भन्ने चिज एक्जिस्ट गर्दैन भन्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति अब कुन चिज भइरहेछ, कसो भइरहेछ भनेर कि उहाँहरूको बिचमा स्ट्रेटेजिक लेभलमा एउटा कोअर्डिनेसन नभएर चाहिँ नथाहा भएको नि हुनसक्छ। तर एउटा कुरा चाहिँ हामी प्रश्न के हुनुपर्छ भने आफ्नो राष्ट्रको स्वार्थको लागि, आफ्नो राष्ट्र हितको लागि चाहिँ जस्तो भनौँ न मिडल इस्टमा अहिले इरानले जुन किसिमबाट अब हजबुल्ला भयो, हमासहरू भयो, उनीहरूलाई सपोर्ट गरिरहेको छ नि, त्यही कारण यहाँ पनि राष्ट्रले सपोर्ट नगर्लान् भनेर चाहिँ मतलब प्रमाणहरू यथेष्ट आशंका गर्ने उ गर्ने देखिन्छ होइन।
आशंका गर्ने यथेष्ट ठाउँहरू छन्।
त्यस कारण यो चाहिँ कलेक्टिभ प्रब्लम हो। यो कलेक्टिभ प्रब्लम भनेको कलेक्टिभ च्यालेन्जेसलाई कसरी हामीले कलेक्टिभली एड्रेस गर्ने भन्ने हिसाबमा पनि सोच्नुपर्छ।
वैद्यजी, नेपालको यो मौनतालाई चाहिँ के भन्ने? यो उचित मौनता हो? किनभने 1985मा सार्कको स्थापना भए यतै नेपालको जुन खालको एउटा प्रभावकारी भूमिका र यतिखेर सार्कको अध्यक्ष राष्ट्र नेपाल भइरहँदा 2006मै पाकिस्तानको इस्लामाबादमा सार्कको समिट गर्ने भन्नेको भारतको चाहना नभएका कारणले हुन सकेन भन्ने कुरो आइरहेको छ र क्षेत्रीय शान्ति र साझेदारीमा सार्कको भूमिकालाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउने एउटा मौका पनि त होला नि नेपालका निमित्त। तथापि हेर्नुहोस् त, यो मौनता के हो? यो
हाम्रो देशको भ्याल्यु नै के छ र यसलाई ठुलो बनाइराख्नुपर्ने कुरा नै होइन नि। हामीहरूको अहिलेको होइन होइन हजुर
तपाईँ देशको कुरा होइन, यो त सार्कको कुरा गर्दैछौँ यतिखेर हामी। सार्कको अध्यक्ष राष्ट्रको हैसियतले पनि नेपालले जुन कूटनीतिक एक खालको मर्यादा अथवा एक खालको एउटा प्रतिष्ठा देखाउने मौका थियो यो, त्यो त्यो होइन, पटक्कै होइन।
हजुर
यसलाई हाँसेर टारिदिने विषय हो र यो विशेषज्ञहरूले।
होइन, यो कस्तो हो भने हामीहरूको आजको देशको वजन के छ, यो गर्नुपर्ने त यो धेरै चिज तरिकाले यसलाई ह्यान्डल होइन।
होइन, ओजन अब सृजना गरौँ न त, हामी सार्कको अध्यक्ष राष्ट्र हौँ।
हो सृजना गरौँ भन्ने अहिले बस्दा बस्दै हुने होइन।
अब सार्कमा पाकिस्तान पनि सदस्य हो, भारत पनि सदस्य हो, हामीले त भन्नु पऱ्यो नि त।
होइन यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, हजुरले पहिला सुरु के बुझ्नु पऱ्यो भने हामीहरूको अहिलेको नेतृत्वले बोल्न सक्ने अवस्थै छैन कि हजुर। यो हामीहरूको रियालिटीमा जानुहोस् न, हजुरले यस्तो भइदियो भने हजुरको विस लिस्ट होला, 10वटा होला, मेरो पनि होला, तर यो
होइन, सुन्नुहोस् न, घरेलु राजनीतिमा नेतृत्व त आउँछ जान्छ, त्यो नेपाली जनताको समस्या हो। नेपाली जनताले त्यसलाई फेर्ने राख्ने के गर्ने गर्छ।
अब छोड्नुहोस् न हजुर,
तथापि एउटा राष्ट्रको हैसियतले नेपालले जे गर्नु पर्थ्यो त्यो नगरेको लघुताभास र मौनता के हो भन्ने प्रश्न।
हेर्नुहोस् हेर्नुहोस्, हामीहरूको एक्स प्राइम मिनिस्टरले जब म यो देशको कम्फर्टेबल मान्छे हुँ भन्ने खालको मान्छेहरू हुन्छन् भने उहाँहरूले यसको बारेमा कसरी बोल्न सक्नुहुन्छ? अब त्यो मौनताको त कुरै नगर्नुहोस् न हजुर। राम्रो नेतृत्व भयो भने त त्यति बेला कसरी डिप्लोमेसी गर्नुपर्ने हो। जस्तै मलेसिया जस्तो देशले अहिले उहाँहरूले यो मिलाउनलाई डिप्लोमेसी खेलिराख्नु भएको थियो, इरानले गरिरहेछ, हामीहरूको नेतृत्वबाट तपाईँ अझै यही एक्सपेक्ट गरेर बसिराख्नु भएको छ।
होइन, नेतृत्वलाई दबाब दिने त तपाईँ हाम्रो पनि त एउटा दायित्व होला नि त होइन?
हामीहरूले दबाब दिने,
तपाईँ हामी सबैले दबाब दिने होला नि त नेतृत्वलाई, के गरिराखेको छ?
उनीहरूले होइन, उनीहरूले दबाब फिल गर्छ, हामी जस्तो मान्छेको दबाब फिल गर्छ भन्ने ठानिराख्नु भएको छ हजुरले अझै।
ल उग्रवादीज्यू, यहाँले भनिदिनुहोस् त,
कुन जमानामा हुनुहुन्छ हजुर?
मैले चाहिँ अब यो
हामी सार्कको अध्यक्ष राष्ट्रको हैसियतले जे गर्नु पर्थ्यो दुवै हाम्रा छिमेकी मुलुक हुन्।
जेसनजीले चाहिँ जुन त्यसलाई चाहिँ म अलिकति कन्टिन्युसन पनि गरेर लिएर गइदिन्छु होइन। मेन चाहिँ के छ भने मैले यो दक्षिण एसियाको सामूहिक समस्या भनेर भनेको छु नि, यो भन्ने बित्तिकै दुईवटा अर्गनाइजेसन त एक्टिभली इन्टर गभर्मेन्ट अर्गनाइजेसन छ नि, एउटा सार्क जुन तपाईँले उठाउनु भयो होइन। अब सार्कमा पनि 1987मा एउटा के अरे सार्क रिजनल कन्भेन्सन फर के अरे सप्रेसन्स अफ टेरोरिजम भन्ने अर्गनाइजेसन्सहरू पनि छ त्यो। अब नेपालले यसलाई कसरी लिने? अब बिमस्टेकमा पनि त्यो 2009मा कोअपरेसन अन काउन्टर टेरोरिजम भन्ने पनि खडा भएको छ है। नेपाल दुवै राष्ट्रमा दुवै सङ्गठनमा आबद्ध छ।
सङ्गठनमा सदस्य छ।
त्यस कारण नेपालले यसलाई राजनैतिक हिसाबबाट, कूटनीतिक हिसाबबाट, सुरक्षाको दृष्टिकोणले बोथ रिजनल एस्पेक्टमा होइन, दक्षिण एसियाको एस्पेक्टमा र डोमेस्टिक हाम्रो आफ्नो आन्तरिक हिसाबमा कसरी लाने भनेर मैले चाहिँ सोचेको चाहिँ मैले पाइनँ। हो, कन्डेमनेसन गर्नेमा जुन अरू राष्ट्रले गरेको जस्तै गरेर आयो, त्यसपछि के त भन्ने कुराहरू चाहिँ फलोअपहरूमा आएको छैन। यो चाहिँ अलि के अरे सुशीलजीले भन्नुभयो जस्तै किसिमबाट चाहिँ मलाई के भने यो चाहिँ सानो राष्ट्रको डिप्लोमेसीमा एउटा मौका पनि थियो होइन, तर त्यो मौका चाहिँ मलाई अब राष्ट्रले नै सबै चिज
गुम्यो त्यो मौका, गुमिसक्यो कि बाँकी नै छ त्यो मौका?
गरेर आएको छ। अब मलाई जहाँसम्म मलाई चाहिँ के लाग्छ भने अस्ति सार्कको चेयरम्यानसिपको हिसाबले अहिले लास्ट 10 वर्षमा नभएको पनि चेयरम्यानको हिसाबले चाहिँ यो सार्कको यो बुदालाई लिएर यो सङ्गठन भनेको चाहिँ एन्टी काउन्टर टेरोरिजमको सङ्गठनलाई पनि गरेर यसलाई सार्कको अध्यक्षको हिसाबले कन्डेम गरेको भए त्यसको कूटनीतिक मेसेज अर्कै किसिमको जान्थ्यो कि त्यो भएन, त्यो छुट्यो एउटा।
हो, त्यति त गर्न सकिन्थ्यो नि, त्यति त गर्न सकिन्थेन।
अर्को त के भने सार्कको चेयरम्यानसिपको हिसाबले सार्क भने त पाकिस्तानले पनि एक्सेप्ट गरेको र दक्षिण एसियामा भएको दुईवटा भनौँ न बिमस्टेकको उता दक्षिण पूर्व उसो दक्षिणको देशको बाहेक यो सबैले एक्सेप्ट गरेको चिजहरू हो नि। त्यसकारण एज अ चेयर सार्कको हिसाबले चाहिँ यो चाहिँ कम्प्लिमेन्ट्री टु बिमस्टेक भनेर चाहिँ वकालत चाहिँ भइरहेको नै छ होइन। त्यसकारण यो चाहिँ हाम्रो राष्ट्रको क्रेडिबिलिटी जुन छ नि त्यसको
होइन, हामीले सुन्नुहोस् न, सार्कको अध्यक्षको हैसियतले दुवै देशलाई विवादको समाधान संवादबाट खोज त भन्न सक्थ्यौँ नि त। कि त्यसो भन्नलाई के चाहिन्छ वैद्यजी? एक पेज कागज र अलिकता टाइप गर्ने कुरो चाहिँ कम्प्युटरबाट प्रिन्ट गर्नु पऱ्यो, यति भन्न सकिन्थ्यो होइन?
हेर्नुहोस् है, होइन,
यति भन्दा के हुन्थ्यो? मैले किन यो जोड्या भने केही दिन अगाडि भाजपा विदेश विभागका प्रमुख विजय चौथाईवाला नेपाली नेताहरूलाई भेट्न आए र उनको स्पष्ट सन्देश के थियो भने अब हाम्रो भारत र पाकिस्तान बिचको तनावमा नेपालको साथ हामीलाई चाहिन्छ। त्यो त भन्ने नै भयो उसले, उसको त्यो कूटनीतिक कुरा थियो, त्यो भन्यो उसले। तर हामीले खेल्नुपर्ने भूमिका यसो भन्दै गर्दा हेर्नुहोस् है, भारत र पाकिस्तान उस्तै मुलुक हुन्, हाम्रा छिमेकी हुन्, त्यसो भन्दै गर्दा हाम्रो पहिलो छिमेकी त भारत हो नि त। सीमै जोडिएको छ त्यति ठुलो, त्यति धेरै जनतादेखि जनतासँगको सम्बन्ध छ, सामाजिक आर्थिक सम्बन्धहरू छन् होइन। त्यो कुरा त हामीले स्पष्ट राख्ने पर्छ कि पर्दैन, राख्नु पर्थ्यो कि पर्दैन थियो अहिलेसम्म?
हेर्नुहोस् है, यो एउटा अर्को घटनासँग हजुरलाई रिलेट गरिदिन्छु। जब 2022मा रसियाले स्पेसल मिलिटरी अपरेसन सुरु गर्यो, त्यसको 4-5 दिनपछि युएनमा भोटिङ भएको छ। त्यो भोटिङमा हामीहरूले रसियालाई कन्डेम गरेर भोट गऱ्यौँ त्यति बेला, होइन हो।
हो, युक्रेनको साथमा छौँ भनेर
अब अहिले गर्न सक्दैन भनेपछि, त्यति बेला गर्न सक्छ, अहिले गर्न सक्दैन भनेपछि कहाँबाट कसले यो सिग्नल आउनु पर्ने रहेछ त,
सिधा कुरो छ। हामी अमेरिकी छातामा थियौँ, रहेछौँ अमेरिकी छातामा क्यानोपीभित्र गयौँ होइन। अब अमेरिकी दूतावासको महाराजगञ्जको बिल्डिङ अगाडि राखिएको थियो त होइन।
होइन हजुर? हो। अब यो के हुने भयो भने यो 12 बुँदेमा एकचोटि जाऊँ न त। 12 बुँदेमा त्यति बेला के भएको थियो भने इन्डाइरेक्टली दुईटा एक्सटर्नल फोर्सेसहरूले एउटा हुँदै नभएको पिस ट्रिटी गराएको, त्यो पिस ट्रिटी नै थिएन। भनेपछि आजको दिन कस्तो आइपुग्यो भने यो जियोपोलिटिकली हेर्ने हो भने हामीहरूको छिमेकमा रेजिम चेन्ज गराउन खोजेको त लास्ट इलेक्सनभन्दा अगाडिदेखि नै थियो नि त, होइन? बुझ्नुभयो नि त, होइन, त्यहाँ रेजिम चेन्ज गराउन खोजेको एउटा कित्ता अहिले सत्तामा छ, अनि रेजिम चेन्ज गर्न एक्टिभ रोल खेलेको अर्को कित्तामा छ भने एकातिर चाहिँ उसले बोल्न सक्छ, एकातिर बोल्न सक्दैन भनेपछि हामीहरूको यो हजुरले भन्नुभयो भने पेपरमा लेखेर दिने त हो नि भनेर भन्नुभयो भने त्यहाँ हुने एउटा सिग्नेचर हुन्छ नि, त्यो सिग्नेचरको वजन छ कि छैन, त्यो साइन गर्न सक्छ कि सक्दैन हाम्रो नेताहरूले?
सक्दैन।
सक्ने भए त गरिसक्थ्यो होला नि त, पछाडिबाट गर भने अब त गर्ने रहेछ। युएनमा त गरे, अहिलेसम्म 4वटा भोटिङ भएको छ, 4वटा भोटिङमा उतै भोट गरेका छन्।
होइन, त्यसो त भारतको पक्षमा खुल भनेर चौथाइवालाले भने, कुटनीतिक भाषामै भने, मर्यादाभित्रै त्यो डिप्लोमेसी त्यो डेकोरमभित्रै भने, तर पनि त खुल्न त खुले होइन नि त होइन। त्यसै सिधै आरोप पनि नलगाउनु त, घरेलु राजनीतिक आफ्नो आफ्नो समस्या, आग्रह पूर्वाग्रह प्रश्नहरू होलान् यो नेतृत्वसँग, तर अन्तर्राष्ट्रिय मञ्चमा त तपाईँ हामी सबैको एउटै स्वर हुनु पर्ला नि होइन।
अब एउटै स्वर हामीहरूको भए पनि
तपाईँ हामी भनेको आम मैले अहिले राजनीतिक दलका नेताहरूको आफ्नै खालका कुराहरू आइराखेका छन् होइन।
अहिले सक्दैन जस्तो लाग्छ मलाई, किनभने अहिले यो हजुरले हेर्नुभयो भने अब यो जुन खालको पोलराइजेसन सुरु भएको छ नि, त्यो पोलराइजेसनले गर्दाखेरि धेरैवटा देशमा, यो संसारको धेरैवटा देशमा यो दुई कित्तामा डिभाइड हुने क्रम जारी छ।
कसैले हामी असंलग्न परराष्ट्र नीतिको एउटा पक्षपोषण गर्दै आएको लामो समयदेखि होइन।
त्यसमै अनि उसमा चाहिँ किन बोल्यो त रसिया युक्रेनको कन्फ्लिक्टमा, अनि किन बिचमा बसेन, जबकि हामीहरूको छिमेकी दुवैजना चाइना पनि एब्सटेन गरेको छ, ऊ पनि इन्डियाले पनि एब्सटेन गरेको छ, त्यति बेला चाहिँ हामीले किन यो एउटा साइड लिएर बोल्यौँ त?
अनि त्यतिखेर पनि रुसले युक्रेनको सार्वभौमिकतामा आक्रमण गर्दै गर्दा त्यसको विरोध त गर्नै पर्ला। अहिले हामीले युद्धको विरोध गरेर मानवताका निमित्त वकालत गर्ने, समस्याको समाधान चाहिँ संवादको सेतुबाट निकाल भन्ने गर्दा के बिग्रिएला?
होइन, अब होइन, त्यो त कस्तो भयो भने उतापट्टि हजुरले त्यसमा यो रसिया युक्रेनको कन्फ्लिक्टै बुझ्नु भएको रहेछ होइन।
हामीले नबुझिया कि देशले नबुझिया भने त्यतिखेर हामीले त प्रश्न गरिराखेका छौँ।
होइन, देशले भने यो हजुरले क्वेसन सोध्नु भएकोले मैले हजुरलाई आन्सर दिएँ होइन। यो चाहिँ कस्तो हो भने यो एउटा कन्फ्लिक्टमा बोल्न सक्ने यो असंलग्नता राख्ने हो भने यसमा पनि राख्नुपर्ने हुन्थ्यो यो स्पेसल मिलिटरी अपरेसनमा,
होइन, त्यतिखेर राखिएन, अब नराख्दा नि हुन्छ भन्ने हो।
होइन। अब यो कस्तो भने नि यो दुईटा पावर टसल जुन चाहिँ छ नि, रिजनल र ग्लोबल पावर,
जेसनजी, त्यतिखेर हामीसँग त्यति धेरै सम्बन्ध नभएको टाढाको टाढाको भूगोलको एउटा देश युक्रेनको सम्बन्धमा थियो, रुसको सम्बन्धमा थियो। यतिखेर त हाम्रो नाकै अगाडि हेर्नुहोस् त, सयौँ किलोमिटर सिमाना जोडिएको भारत र एउटा लामो समयदेखिको एउटा दौत्य सम्बन्ध रहेको पाकिस्तानसँगको सम्भावित युद्धको विषयमा हामी कुराकानी गरिरहेका छौँ। हिजो त्यस्तो भएको थियो रुस युक्रेनमा, अब के गर्ने त्यो ढङ्गबाट र सतही ढङ्गबाट भन्दा नि अलिक गम्भीर संवेदनशील ढङ्गबाट यसलाई लिनुपर्ने होइन।
होइन, यो हामी जति संवेदनशील हुन्छौँ नि, हामीहरूले छानेर पठाएको नेतृत्वमा त्यति संवेदनशील हुने ल्याकत भएका मान्छेहरू छन् कि छैनन् हेर्नुहोस् न।
त्यो त आम जनताको, नागरिक समाजको सबैको दबाब हुनु पर्ला नि त। त्यो एउटा
दबाब उहाँहरू, मैले हजुरलाई फेरि रिपिट गरेँ कि यो दबाब फिल गर्ने खालको नेतृत्व छैन कि, त्यसमा जानुहोस् न।
त्यो काम गर्यो नि त्यसले। ल बस्नेतजी,
मलाई चाहिँ के लाग्छ हो, अनि यसमा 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 सत्यता छ।
उहाँले जुन निराशा व्यक्त गरिरहनु भएको छ, यो बढ्दो संवेदनशीलतामा हाम्रो भूमिकाको अपेक्षा हामीले गर्नु के यो नराम्रो कुरो हो?
अनि यसमा सत्यता छ किनभने चाहिँ एउटा नेपालको राष्ट्रिय राजनीतिक, राष्ट्रिय भनौँ न आर्थिक स्थिति र सुरक्षाको स्थिति हेर्ने हो भने हामी कुनै न कुनै हिसाबबाट धेरै ग्रसित भएर गइरहेका छौँ। त्यो सबैलाई सबैलाई जगजाहेर छ होइन। सबैले भनौँ न अब नेपालमा नेपालकै युथ्सहरूले चाहिँ यो चिज भएन भनेर दिनमा 1500 1600 गरेर एभरेजमा वर्षमा कतिजना जान्छौँ त्यो हिसाबले पनि हेऱ्यो भने त्यो। त्यस कारण यो जुन चुनौतीहरू, राष्ट्रिय चुनौतीहरू चाहिँ ग्रसित छन्, यसमा चाहिँ हाम्रो राष्ट्रिय हितलाई के चिज ठिक छ, के चिज बेठिक छ, कसरी लाने भन्ने चिजमा भन्दा पनि हाम्रो राजनैतिक दलहरूले अब मित्र राष्ट्रका राजनैतिक दलहरूको रिलेसनसिप अथवा सम्बन्ध र राष्ट्र राष्ट्र बिचको सम्बन्ध र सरकार सरकार बिचको सम्बन्धको चिजहरू पनि यसमा आउँछ के कुराहरू। त्यसकारण अहिले चाहिँ यो काश्मीरको इस्युलाई लिएर लामो समयको समस्या, यो काश्मीर इस्युलाई लिएर चाहिँ त्यसबाट निस्किएर यो राष्ट्र फाइदा के हुन्छ, त्यसमा राष्ट्र स्वार्थ के छ, हाम्रो त सानो देशले खेल्ने भनेको त कुटनीति हो नि होइन, कुटनीति भनेको एउटा स्ट्रङ टुल हो कि, तर यस्तो राम्रो मौका थियो, लुज गर्यो अहिले।
हो नि। मैले यो प्रश्न किन गरिराखेको, राष्ट्रको मात्रै देशको मात्रै भन्दा पनि सार्कको अध्यक्ष राष्ट्रको हैसियतले होइन।
करेक्ट।
अब भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवाला नेपाल आउँदा दुईटा कुरा गरे, स्पष्ट भाषामा भन्ने कुरो छ। एउटा, युद्ध भइहाल्यो भने गोर्खा सैनिकलाई प्रयोग गर्न पाइयोस्, किनभने योभन्दा अगाडिका प्रावधानहरूले चाहिँ हामीसँग दौत्य सम्बन्ध भएका राष्ट्रहरूसँग युद्ध भइहाल्यो भने हाम्रा गोर्खा सेनालाई प्रयोग गर्न नपाउने भन्ने छ। त्यसमा सहमति अथवा त्यो खालको वातावरण बनोस् एउटा। र अर्को चाहिँ नेपालले स्पष्ट खुलेर भारतको आतङ्कवादको सम्बन्धमा चाहिँ त्यो साथ छँदैछ, तर युद्ध भइहाल्यो भने पनि हाम्रो साथमा आओस् भन्ने चाहना चौथाईवालाले स्पष्ट रूपमा राखे भन्ने कुरो छ है। त्यसो राखे हो भने पनि तपाईँले जुन आशंका गर्नुभएको छ खुलेर बोल्नु पर्थ्यो होला चौथाईवालाकै भाषामा, अहिलेसम्म त चुपचाप छन्। हुन त तपाईँ अब अहिले कुराकानी गर्दै गर्दा राष्ट्रिय सुरक्षा परिषदको बैठक बसिराख्या भन्ने कुरो छ होइन, सीमा क्षेत्रमा संवेदनशीलता अपनाउने भन्ने कुरा आइरहेछ, सशस्त्र सुरक्षा बललाई चाहिँ सीमा क्षेत्रमा अलिकता बढी त्यहाँ उपस्थित गराइएको भन्ने कुराहरू त आइरहेको छ। तथापि हामीले केही बोलेको अहिलेको अवस्था छैन, आउला केही समय पछाडि होइन। तपाईँले जुन आशंका गरिरहनु भएको छ नेपाली नेता नेतृत्व बोल्नै सकेनन्, सुख नबोलेर बोल्नु पर्यो नि त यस्तो बेलामा। उनीहरूको आफ्नो व्यक्तिगत सम्बन्धका आधारमा, दलको गुटको सम्बन्धको आधारमा, दलीय आधारमा कसलाई समर्थन गर्ने र कसलाई विरोध गर्ने छुट त दलहरूलाई दिनु भएन नि, दिनुभयो त के दिनुभयो है, यस्तै हो नि गर्नु भनेर हेर्ने त। अब
हजुरको जतिवटा विस लिस्ट छ नि, हजुरले यस्तो गर्दै हुन्थ्यो उस्तो गर्दै हुन्थ्यो यो नेताले भन्ने छ नि, त्यस्तो विस लिस्ट त मसँग पनि छ।
नेताले होइन राष्ट्रले गर्नु पऱ्यो क्या। अब त
अनि राष्ट्र चलाएको छ त्यही नेताले हजुर हामीले चलाउने चान्स पाउँछौँ र त्यो डिसिजन गर्ने ठाउँमा हजुर हामी छौँ र होइन, हाम्रो इच्छा आकाङ्क्षा एका ठाउँतिर छ होइन। तर
गर्दैनन् भन्ने, तर गर्न चाहिँ के पर्थ्यो ल? गर्दैनन् एउटा कुरो हो, अहिले गर्न चाहिँ नेपालले के पर्थ्यो
अब हेर्नुहोस्, यो गर्न भने जज साहबले भन्नुभयो जस्तो त्यो अप्रोच हुनुपर्थ्यो, उत्तम अप्रोच त्यो हो।
भनेको हामीले स्पष्ट शब्दमा दुई हाम्रा छिमेकीको समस्या समाधान खोज संवाद मार्फत भन्नु पर्थ्यो।
त्यो पनि जज साहबले भन्नुभयो जस्तो गरेर हजुर यो त्यो एभिन्युजहरू पनि खुल्ला थियो कि खुल्ला थियो नभए होइन।
अहिले पनि छ नि, छैन?
अब त्यसको लागि कहिलेकाहीँ के हुन्छ भने त्यो टरेर गइसक्यो क्या हजुर। यो त्यो समयमा यो कुनै कुनै समय कस्तो हुन्छ भने कुनै कुनै औषधि राइट टाइममा गएर दिँदाखेरि त्यसले जति इफेक्ट पार्छ अहिले हुँदैन।
होइन, हामीले त्यसो भनेको भए संवादबाट समाधान खोज भनेको भए भारत रिसाउन सक्थ्यो
अब रिसाउन खोज्न भन्दा फेरि मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ यो अहिलेको यो नेतृत्व जुन छ नि, यहाँ त भारतसँग कम्फर्टेबल भइसकेपछि आइपुग्ने रहेछ यहाँ सिटमा। अनि त्यो खालको कम्फर्ट देखाएन भने त भोलि आफू धरापमा पर्ने भएपछि यो कुरा बोल्दैनन् यिनीहरूले। यो रियालिटी हामीहरूको त छुट्टै छ नि त, हामीहरूको जनचाहना छुट्टै छ, हामीले होस् भन्ने छुट्टै छ, तर रियालिटी पनि त हेर्नु पर्यो नि त सर।
होइन? यो यथार्थ तितो यथार्थ, तर यसो हुनुपर्थ्यो भनेर सुझाव दिने, एक खालको डिस्कोर्स निर्माण गर्ने दायित्व त हो नि त होइन, आम जनताको, नागरिक समाजको नि त होइन।
अब हो, नागरिक समाजले प्रेसर गर्ने उ गर्ने गर्नुपर्छ समय आएको बेलामा चाहिँ।
बस्नेतजी के भन्नु हो?
अब अहिले चाहिँ नेपालले के गरेको भए हुन्थ्यो र के गर्नलाई छ भन्नुपर्दाखेरि चाहिँ भनौँ न, नेपालले अहिले दुईवटा ह्याट्स लगाइरहेको छ, दुईवटा टोपी लगाइरहेको छ।
के गर्नुपर्छ अझै पनि?
एउटा चाहिँ के छ, आफ्नो हिसाबबाट राजनैतिक, कूटनीतिक र सुरक्षाको दृष्टिकोणले कसरी जाने भनेर आफ्नो आन्तरिक राष्ट्रलाई डाइरेक्सन दिने, जुन चाहिँ के हुन्छ भने यो काउन्टर टेरोरिजमको लागि चाहिँ कन्ट्रिब्युसन पनि हो नि त्यो, के देऊ त तिमीले यसलाई भन्दा त्यो पनि एउटा।
हो
सेकेन्ड चाहिँ के छ भने सार्कको अध्यक्ष त हो नि होइन, जब यो दुईवटा पाटो छ भने हामी किन मिस गरिरहेछौँ, यो दुईवटा पाटो मिस गरिरहेछौँ होइन।
अनि त कसको फाइदाका लागि भन्ने चाहिँ प्रश्न हो।
तर यो मिस कसरी भइरहेछ भने हाम्रो नेतृत्वहरू अहिले चाहिँ कस्तो राजनैतिक नेतृत्व अहिले चाहिँ के छ भने जे चिज यो पोलिटिकल उसमा गएपछि र पोलिटिकल कम्फर्टमा जाने र पावरमा कसरी जाने भनेर सेन्ट्रलाइज हुने हिसाबले डिसिजन हुन्छ, त्यो हिसाबले प्रयोग भएको छ।
हरेक कुरालाई त्यसकै लागि प्रयोग गरिदिने।
त्यसकारण राष्ट्रलाई सोच्ने त्यो चाहिँ एउटा एब्सेन्स भयो कि राष्ट्रलाई कसरी लाने भन्ने त्यो एब्सेन्सले गर्दाखेरि चाहिँ करेक्ट डिसिजन भएको छैन। अब यसमा चाहिँ के गर्नु पर्थ्यो जस्तो लाग्छ भने, अथवा गरे पनि हुन्छ जस्तो लाग्छ, सार्कको अध्यक्षताको हिसाबले यसको जुन यो के अरे एन्टी टेरोरिजमको उच्च सङ्घ छ त्यसको हिसाबले यसलाई कसरी लाने र के गर्ने भन्ने एउटा बाटो दर्शाइदिनु पर्यो होइन, अथवा विज्ञप्ति निकालेर उ गरेर गर्नु पर्यो। अर्को चाहिँ राष्ट्रिय सुरक्षा परिषदको आज बैठक बस्यो भन्यो, यसको डिटेल अब म यहाँ आउन्जेलसम्म त्यतिको हेरेको थिएन, तर मलाई जहाँसम्म लाग्छ यो के हुनुपर्थ्यो भन्ने कुरामा चाहिँ अब इन्डियामा अहिले भारतमा सबै क्ल्याम्प डाउन गरिरहेछ, इलिगल माइग्रेसन। यो अब नेपाल र भारतको बोर्डर खुला सिमाना भएको हिसाबले त्यो चिज चाहिँ कहाँ आउँछ त भनेर कसैले भन्नु पनि पर्दैन, स्वाभाविकै छ कहाँ आउँछन् भनेर होइन। त्यसमाथि नेपालमा काठमाडौँमा सहरमा सबै चिज हेरेर गयो भने चाहिँ अब अहिलेको पपुलेसनको जुन हिसाबबाट बढिरहेछ, जुन किसिमबाट राजनैतिक के अरे जुन सबै संस्थाहरू काम गर्ने राजनीतिकरण भइरहेछ, यसले गर्दाखेरि चाहिँ राष्ट्रिय सुरक्षा ल इन्फोर्समेन्टहरूमा चाहिँ ठुलो असर परिरहेछ कि। त्यस कारण अहिलेको हिसाबमा सुरक्षा परिषद त्यो डिसिजन गरिदिएको होस् के भने यो भारतमा भएको जुन अहिलेको एक्टिभिटिजहरू छ त्यसलाई चाहिँ साथ समर्थन गर्नको लागि नेपालमा पनि माइग्रेसन इमिग्रेसन भयो होला, कहाँ के कसो यसो इन्फर्मेसन लिएर उ गरेर त्यसलाई कसरी ट्याकल गर्ने या डोर्मेन्ट हिसाबले एक्टिभिटिजहरू भइरहेछ कि त्यो भने एटलिस्ट हाम्रो आफ्नो नेसनलाई क्लिनअप गर्न सक्यो भने त्यो त एउटा दक्षिण एसियालाई पनि ठुलो कन्ट्रिब्युसन त भयो नि।
त्यही त। हो
त्यही कारण यो युद्धलाई को अगेन्स्टमा जुन हामी बोलिरहेछौँ त्यसको लागि पनि त कन्ट्रिब्युसन त भयो नि होइन।
हो,
तर यो दुईवटा ह्याट लगाएको भएर चाहिँ मलाई के लाग्छ भने
त्यो कसको फाइदाका लागि दुईवटा ह्याट लगाइरहेको छन् क्या? त्यो त सुविधा त दिनु भएन नि त।
त्यसकारण
त्यो हाम्रो पनि त नालायकीपन होला नि होइन? हाम्रो नेतृत्वले अन्तर्राष्ट्रिय यति संवेदनशील अन्तर्राष्ट्रिय विषयमा है युद्धको विभीषणमा पस्ने हो कि भन्ने खालको अवस्था छ। एउटा कुरो नेपालले गर्ने पनि कुरो के हो भने नेपाल र भारतको जुन खुला सिमाना छ त्यो सिमानाबाट भारतलाई यस्तो अवस्थामा अझ त्यस्तो खालको संवेदनशील काम हुनबाट हामीले सम्बोधन गर्छौँ है भन्ने खालको एउटा प्रतिबद्धता भारतलाई दिनुपर्छ छिमेकीको हैसियतले, एउटा असल छिमेकीको हैसियतले होइन।
पर्छ।
यो म किन पनि जोडिरहेको छु भने योभन्दा अगाडिका थुप्रै अमेरिकी प्रतिवेदनहरूमा चाहिँ आतङ्कवाद प्रतिवेदनमा चाहिँ के भनेको थियो नेपाललाई भने इन्डियन मुजाहिद्दिन सहितका आतङ्कवादी हबको रूपमा चित्रित गर्ने गर्थ्यो नेपाललाई। त्यो भएर हाम्रो मौनताले त झन् यसलाई यस्ता कुराहरूलाई बढावा दिने भयो। हामीले भारतलाई यो खुला सिमानाबाट कुनै पनि खतरा नहुनका निमित्त हामीले सक्दो सहयोग गर्छौँ भन्ने पर्यो। अर्को कुरा दुई छिमेकी बिचको यो द्वन्द्व संवादबाट निकाल है उपाय भन्न त परेन भने वैद्यजी परेन, पऱ्यो तर सक्दैनन् भन्नुहुन्छ तपाईँले।
हो पऱ्यो सक्दैन त्यही भनिरहेको छु त।
नसक्ने कारण चाहिँ म सोधिरहेको छु, किन सक्दैनन् क्या?
हेर्नुहोस् यो
के हाँसो उठ्दो प्रश्न हो यो?
होइन, हाँसुर्दो कस्तो भने अझै मलाई के लागिरहेछ भने यो विषय नै हाँसुर्दो भएर गयो कि अझ यो जुन व्यवहार गरिरहेछन् नि उनीहरूले, अब हामीहरूले नबुझेर हो कि होइन, यो कस्तो भइरहेछ भने यो रिजनल यो जुन चाहिँ ग्लोबल डाइनामिक्समा हुन्छ अहिले यो वर्ल्ड थ्री ग्रेट पावर्सहरू छन् नि, त्यो ग्रेट पावर्स र रिजनल पावरको टसलभित्र परिरहेछौँ क्या हामीहरू
जायज यो भ्यालिड क्वेसन होइन? त्यही भएर त हाम्रो उपस्थिति देखाउनु पर्ला नि त।
होइन।
हाम्रा उपस्थिति देखाउँदा के बिग्रिन्छ?
अब
त्यसले खराबै हुन्छ।
होइन, उपस्थिति देखाउने हजुरको चाहना हो, तर नेतृत्व चाहिँ होइन, नेतृत्वले त्यसलाई ठान्दैन भने गर्ने के त?
त्यो राष्ट्रिय आवश्यकता होइन। अब हामी अहिले त हाँसिरहेछौँ, तर दुई देश बिचको यदि युद्ध भइहाल्यो भने हाम्रो जुन खालको भारतसँगको एउटा निर्भरता छ, पाकिस्तानसँगै कुरा गर्ने हो भने 2081-82 को साउनदेखि चैत मसान्तसम्म पाकिस्तानबाट नेपालले मसला, स्याम्पू, औषधि, संवेदनशील औषधिहरू ल्याउने गरेको छ। त्यो भनेको अहिलेसम्म 25 करोड 47 लाखको आयात भएछ, 6 करोड 22 लाख बराबर चाहिँ नेपालले निर्यात गरेछ। त्यो भनेको 19 करोड 24 लाख बराबरको व्यापार घाटा पाकिस्तानसँगै छ। भारतसँग गर्ने हो त खर्बको कुरो छ। भोलि केही गरेर उनीहरूले त्यहाँ एक खालको अवस्था सिर्जना त्यहाँ नाकाबन्दी जस्तो भयो भने अनि देशको स्थिति के होला भन्ने विषयमा पनि संवेदनशील हुनु पर्ला नि।
त म त संवेदनशील छु, अब उहाँहरू हुनुहुन्छ हुनुहुँदैन थाहा छैन अझै यो।
ल हुन्छ, हामी यो विषय लिएर फेरि आउँछौँ। भारत पाक तनाव नेपाल प्रभाव यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। भारत पाक तनाव नेपाल प्रभाव यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली सेनाका अवकाशप्राप्त प्रहरी विनोद बस्न्यात र अन्तर्राष्ट्रिय मामिला जानकार जेसन वैद्यसँग। ल अब त्यसो हो भने नेपाललाई पर्ने यदि अब युद्ध हुँदैन, छोटोमा समयमा सकिन्छ भन्ने खालको वैद्यजी र यहाँको दुवैको तर्क आएको छ, त्यही होस्, छिटोभन्दा छिटो यो निरूपणतर्फ जाओस्, संवादबाट समाधान खोजौँ। युद्ध भइहाल्यो भने चाहिँ नेपाल जस्तो मुलुकलाई के असर गर्ला जस्तो लाग्छ यहाँलाई?
अब युद्ध भयो भने चाहिँ नेपाललाई सबभन्दा पहिला भारतसित जोडेको भनेको अघि पनि कुरा उठेको थियो एउटा, जस्तो डिप्लोमेसी, इन्डियन डिप्लोमेसी जुन हिसाबबाट नेपालमा आएको छ, नेपालको कुनै न कुनै हिसाबबाट संलग्नता छ यो लडाइँमा। किनभने नेपाल राष्ट्रले जुनै किसिमको विज्ञप्ति निकाले पनि राष्ट्रिय नेपाली नागरिकहरूको इन्भल्भमेन्ट चाहिँ भएकै हुन्छ र जुन हाम्रो ट्रिटी छ, जुन उसमा हिसाबबाट ऊ छ, सम्झौताहरू छ, त्यो सम्झौताको हिसाबले हेऱ्यो भने यसलाई स्वाभाविक हिसाबमा पनि लिनुपर्छ। र त्यो सिटिजन्सहरूलाई असर पर्ने भनेको चाहिँ नेपाली नागरिकलाई असर पर्ने र यहाँ आउने अन्यलता अथवा यसको ऊहरू चिजलाई पनि एउटा एड्रेस त्यो एउटा असर पर्छ। अब अर्को त हामी ल्यान्डलक कन्ट्री हौँ होइन, जुन किसिमबाट चाहिँ चाइनालाई एउटा एक्सेस गर्ने हिसाबबाट राष्ट्र त अगाडि बढ्न खोजेको हो, तर त्यसको रियालिटिज, भौगोलिक रियालिटिजले गर्दाखेरि कति के हुनसक्छ भन्ने कुरा त अहिलेसम्म थाहा नै भइसक्यो होइन। त्यो हिसाबले दक्षिण एसिया अथवा भारतबाट जुन किसिमको सप्लाई सपोर्ट हामीलाई पर्ने आवश्यकता, डेली लाइफ्सहरूलाई आवश्यकताहरूको समस्याहरू पनि त्यसलाई कसरी हल गर्ने, अहिलेदेखि कसरी रिजर्भ गर्ने, राष्ट्रिय सुरक्षा बैठक बसिएको छ त्यो पनि एड्रेस गरेको होला भनेर आशा गर्छु होइन। त्यस कारण अब रिजर्भ फ्युल्सहरू रिजर्भ राख्नुपर्छ कि यो गर्नुपर्छ, यो चिज भनेको चाहिँ सबै चिजलाई मिलाएर कसरी आफ्नो डे टु डे लाइफमा कम्फर्ट होस् एटलिस्ट कति समयसम्मलाई भन्ने हिसाबले पनि सोच्नुपर्छ। अब अर्को त कस्तो भने अघि तपाईँले एउटा कुरा के उठाउनु भयो भने राष्ट्रिय आवश्यकता र राष्ट्रिय प्राथमिकताको कुरा, यो चिज एकदमै सत्यता छ कि यसमा हाम्रो आवश्यकता के हो र प्राथमिकता कहाँ गइरहेछ भन्दाखेरि यो युद्धले पार्ने अवस्थामा हाम्रो आवश्यकता भनेको काउन्टर टेरोरिजममा सानो राष्ट्रको हिसाबले कसरी यसलाई एड्रेस गर्ने भन्ने हिसाबमा चाहिँ हामीले सोच्नुपर्छ। त्यो भनेको आतङ्ककारी गतिविधि र उसमा चाहिँ हामी नेपालले खुल्ला रूपमा लाग्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसकारण यो राजनैतिक हिसाबबाट पनि र कूटनीतिक पहलहरू गरेर चाहिँ यो खुल्ला रूपमा लाग्नुपर्छ। अर्को चाहिँ हामीले आन्तरिक हिसाबमा यसलाई एउटा एउटा के अरे जवाफदेही भएर अनि लाग्यौँ भने यसको लागि पनि कन्ट्रिब्युसन गरेको हुन्छौँ होइन। र दक्षिण एसिया त्यो भने चाहिँ के भने मैले यो त्यो भनेको चाहिँ के भने
त्यो भने चाहिँ के, त्यो भनेको चाहिँ के, अहिले विज्ञप्ति निकाल्नलाई आउँछ होइन, एउटा प्रेस नोट निकाल्न सकिया अवस्था छैन।
सार्कको अध्यक्षताको हिसाबले चाहिँ यो आतङ्ककारी गतिविधिलाई चाहिँ यसलाई एउटा मूर्त रूप दिउन भनेर त्यसलाई अलिकति एक्जिक्युट गरे भयो नि त्यो बडीलाई, अथवा भएन भोलि इन्डिया र पाकिस्तानकै कारणले भएन भन्यो भने पनि अरू राष्ट्रहरू मिलेर पहल त गर्न सक्छ नि होइन। सार्कै बैठकै बस्नुपर्छ भन्ने छैन होइन, तर सार्कको अध्यक्षताको हिसाबले को कोलाई अकोमोडेट गर्न सकिन्छ, के को विरुद्ध भन्दाखेरि चाहिँ आतङ्ककारी गतिविधि र आतङ्ककारी अथवा आतङ्कको उसको विरुद्धमा लाग्न त गर्ने। किनभने हामीले के बुझ्नुपर्छ भने हाम्रो यो सार्क अथवा बिमस्टेकले चाहिँ हामी joint military exercises, chiefs conference, विभिन्न चिजहरू गर्छौँ। त्यो केलाई गर्छौँ भन्दा एउटा ह्युमानिटेरियन असिस्टेन्सलाई गर्छौँ, अर्को टेरोरिजम, काउन्टर टेरोरिजमलाई पनि गरिरहेछौँ हामीले।
हो,
त्यही कारण त्यसको औचित्य खै त जोइन्ट मिलिट्री एक्सर्साइज गरेर मात्रै हुन्छ? भारत र नेपालले आतङ्ककारी विरुद्ध जोइन्ट मिलिट्री एक्सर्साइज गरेको कति वर्ष भयो अहिले? 2 डिकेड भइसक्यो होइन। भन्दाखेरि अब त्यो गर्ने त्यसको जवाफ केही पनि नआउने भनेपछि अथवा परेको बेलामा त्यसको एन्सर छैन भने त किन त्यसको आवश्यकता के भने बिमस्टेकमा जोइन्ट मिलिट्री एक्सर्साइजेसहरू गर्छन्, चिफ्स कन्फरेन्सेसहरू गर्छन्, पुलिसको कन्फरेन्सेसहरू गर्छन्, सबै कन्फरेन्स गर्छन्। त्यो चिजलाई त अहिले एड्रेस गर्नु पऱ्यो नि होइन। अब अहिले एड्रेस नगऱ्यो भने त्यो बेलामा हामी तयारीमा बसेर कन्फरेन्समा मात्रै जाने कुरो भएन। त्यो कन्फरेन्समा आएका कुराहरूलाई कसरी लागू गर्ने भनेर अहिले मौकाको हिसाबमा लिएर चाहिँ राष्ट्रले चाहिँ कूटनीतिक पहल र राजनैतिक दृढता गरेर
गर्नुपर्छ तर सक्दैनन् भन्ने भाष्य आइरहेछ।
त्यो गर्नुपर्छ।
ल वैद्यजी, अब पहलगामको जुन आतङ्कवादी हमला हुँदै गर्दा त्यहाँ पर्यटक पुरुषहरूलाई छानी छानी हिन्दू मुस्लिम के हो धार्मिक पहिचान खुलाएर हिन्दूहरूको हत्या गरियो। यो नितान्त आतङ्कवादी हमला थियो, यसको शब्दले जति भर्सना गरे पनि पुग्दैन। ती आक्रमणकारी र आतङ्कवादीहरूको एउटा नियत सफेद थियो, त्यो भनेको चाहिँ सफा भनेको स्पष्ट थियो। त्यो के हो भने हिन्दू र मुस्लिम भिडुन है, यस्तै खालका घटना ठाउँ ठाउँमा होस्, भन्ने नै तिनीहरूको त्यो नियत थियो कि जस्तो त्यहाँ देखिन्छ। भारतले प्रेस मिट गर्दै गर्दा आजको प्रेस मिटमा मुस्लिम महिला अधिकृतहरूलाई जुन प्रेस मिटमा उपस्थित गराए, यसले धार्मिक सहिष्णुताको एउटा सन्देश दिन खोजेको छ। त्यो खालको त्यो आतङ्कवादीहरूको जुन उद्देश्य थियो, स्पष्ट उद्देश्य, हिन्दू मुस्लिम बीचको युद्ध चर्कियोस्, सामुदायिक हिंसा भड्कियोस्, साम्प्रदायिकता फैलियोस् भन्ने उद्देश्यलाई सम्बोधन गर्ने खालको काम विभिन्न तरिकाले हुनसक्छ फेरि है, त्यो इच्छा पुरा गरिदिने जानी नजानिकन त्यो सम्भावना चाहिँ यहाँले कतिको पाउनु भएको छ अहिलेको यो परिस्थितिमा?
अब नर्मली यो खालको स्ट्राटेजीमा होइन, बिगर स्ट्राटेजीमा ट्याक्टिकल मुभहरूमा चाहिँ के हुन्छ भने अझ यो हामीहरूको समाजमा धेरैवटा यो फल्ट लाइन्सहरू छन् होइन। जस्तै एक दुईवटा किताबको रेफरेन्स दिन्छु, जस्तै Breaking India, Snakes in the Ganga भन्नेहरू छन् होइन। त्यसमा यी फल्ट लाइन्सहरू छन्, यसमा खेल्छन् भने हो। अब त्यो बिगर स्ट्राटेजिक एडभान्टेजको लागि यही फल्ट लाइनमा खेल्ने हो, त्यही अनुसार ब्रेन वास गरेर जान्छन् होइन। अब हामीले यता पहलगामको हेऱ्यौँ होइन। अब 2-3 हप्ता अगाडि हेर्नु भने पाकिस्तानको बलुचिस्तानमा एउटा ट्रेनलाई नै हाइज्याक गरेको, त्यहाँ पनि आतङ्ककारी हमला भएको छ होइन। बलुचिस्तानमा चाइनिज कन्ट्र्याक्टरहरू धेरैजना बम पड्काएर मारेका छन्। पाकिस्तानमा पनि आर्मी यो इन्स्टलेसनहरूमा ब्यारेकहरूमा धेरैवटा भएको छन्। अब यसलाई पनि हामीले बुझ्नलाई के गर्नु सजिलो जस्तो लाग्छ भने मलाई होइन हजुर, नर्मली यो जुन चाहिँ अफसुटहरू आइरहेको छ यो ग्रुपहरूको, त्यो कुनै न कुनै रूपले यो मिडल इस्टको जुन चाहिँ ग्रुपहरू छन् तिनीहरूसँग संलग्नता छ। अब जब यो मिडल इस्टको कुरा आउँछ, त्यो मिडल इस्टको जुन चाहिँ युएस डिप्लोमेसीको यो मिडल इस्टसँगको डिप्लोमेसीसँगको कुरा छ इन्ट्रेस्टको, त्यो एउटा चाहिँ युएसको एउटा लबी ग्रुपले त्यसलाई अक्युपाई गरेर राखेको छ। भनेपछि उसबाट कन्ट्रोल भएको हुनाले उनीहरूको बिगर स्ट्राटेजीमा यो ट्याक्टिकल मुभ हो। अब हजुरले भने जस्तो गरेर यो युद्ध रोकियो भने हामी दङ्ग हुनुपर्ने अवस्था केही पनि छैन, किनभने यता सिद्धेपछि अर्को ठाउँमा उसले अर्को ट्याक्टिकल मुभ गरेर उसको बिगर स्ट्राटेजी गोल अचिभ गर्नलाई अर्को ठाउँमा उसले अर्को फ्रन्ट खोल्छ। किनभने हामीहरूको यो अहिलेको टाइमै कस्तो हो भने होइन, यो हरेक एम्पायरको त एउटा टाइम हुन्छ नि त, टाइम लाइन हुन्छ। अब यो एम्पायरको जब यो टाइम सिद्धिन थाल्छ, यस्तै यस्तै कामहरू यो एक्सटेन्ड गर्ने आफ्नो रिसोर्सेसहरू एक्सटेन्ड हुन्छ।
भनेको कुन साम्राज्यको समय सकियो भन्ने सङ्केत हो यहाँको, यो अलिक स्पष्ट रूपमा भनिदिउँ त।
अहिले युनिपोलारमा जो शक्ति छ त्यही त हो नि त होइन हजुर।
ए
यो त कस्तो युएस भनेको एउटा देश पनि हो, एउटा एम्पायर पनि हो ऊ। भनेपछि एउटा योभन्दा अगाडि ब्रिटिस एम्पायर थियो, उसको पनि टाइम सिद्धियो। योभन्दा अगाडि पोर्चुगिज थियो, के अरे स्पेनिस थियो, फ्रेन्च थियो, डच थियो, सबैको एउटा सिद्धिन्छ भने उहाँहरूको पनि एउटा थ्युसिडिटिस ट्र्याप भन्ने छ एउटा होइन। त्यो अनुसार हेर्दाखेरि पनि यो एउटा रिभल्भिङ चेनमा हो।
भनेको अमेरिकाको विश्व वर्चस्वता गुम्दैछ, यो एउटा घटनाहरू हो दक्षिण एसियामा भइराखे, यसले पनि गुमाउनलाई सहयोग गर्छ भन्ने यहाँको तर्क हो।
यो चाहिँ कुन तरिकाबाट हेर्नु पनि सजिलो। उनीहरूको अहिलेको यो ग्रान्ड स्ट्राटेजी भनेको चाहिँ चाइनालाई चाहिँ कन्टेन गरेर राख्नलाई हो। अब यो चाइना कन्टेन गर्नलाई नै होला, जस्तै अब हामीहरूको म्यानमारदेखिको यो कन्फ्लिक्टलाई हजुरले ट्रेस गर्दै जानुभयो भने जस्तै इन्डियाभित्र पनि 4-5 वटा छ नि त कन्फ्लिक्ट, खालिस्तान एउटा हो होइन। अब त्यसपछि हामीहरूको नर्थ इस्ट इन्डिया फुल अहिले अर्को सिभिल वारमा छ। अब नक्सलाइटलाई पनि उनीहरूले अहिले कन्टेन गर्नलाई अपरेसन चलाइरहेछ, जम्मू एन्ड कश्मीर पनि भइरहेछ।
त्यसो हो भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र पाकिस्तान लामो समयदेखि लडिरहेका छन्, मलाई आशा छ छिटै समाप्त होला, त्यसको सङ्केत के? शान्तिमा गइहाल्लान् भने कि
मलाई चाहिँ
त्यसको अर्थ के हो त्यसो भने यहाँहरूको लागि?
यो जस्तै जब मोदीजी उता युएस जानुभयो नि, त्यति बेला ट्रम्पले के भनेको थियो भने बङ्गलादेशलाई देखाएर I leave it to Mister Prime Minister भनेर भनेको थिए होइन। तर त्यो व्यर्थ जस्तै हो कि हजुर। यो राजनीति कस्तो नि, यो झन् यो ग्रान्ड चेस बोर्डमा, ब्रिजेन्सीको ग्रान्ड चेस बोर्डमा यो राजनीति नै कस्तो नि, जे भनिन्छ त्यो गरिँदैन, जे गरिँदैन त्यो गरे भनिँदैन भन्छ।
डिप्लोमेसी पो त्यस्तो हो त, राजनीति त अलिक फरक होला नि।
राजनीति लगभग त्यही एक्सनबाट जान्छ अगाडि।
गइरहेछ अहिले भनेको धुर्त खालको राजनीतिको अलिक धेरै जगजगी भएको समय हो यो।
हजुर, मैले चाहिँ त्यही देखिरहेको छु।
के लाग्छ बस्नेतजीलाई?
अब अहिले त्यो डोनाल्ड ट्रम्पकोबाट जुन सुरु गर्नुभयो नि, डोनाल्ड ट्रम्पको चाहिँ जुन अप्रोच अहिले उहाँले लिनुभएको छ त्यो अप्रोच हेर्दाखेरि चाहिँ कस्तो भने एउटा त्यो कन्टिन्यू नहुने किसिमको अथवा आज एउटा अप्रोच ल्याएको छ भने गरेको छ भन्दाखेरि यही सिलसिलामा पाकिस्तान र इन्डियाको बिचमा चाहिँ डोनाल्ड ट्रम्पको स्टेटमेन्ट जुन आयो त्यो कन्डेम गर्ने यो गर्ने त्यो यो नेचुरल चिजहरू हो। तर यसको भित्रीको मेसेज के छ भने अहिलेको आवश्यकता भनेको अमेरिकालाई दुइटै, भारत पनि छ बढी, पाकिस्तान पनि छ होइन। पाकिस्तानको उनीहरूको रिलेसनसिपलाई अलिकति नर्मलाइज गरेर लाउने, जस्तो त्यहाँको के अरे फरेन मिनिस्टरले पनि पाकिस्तानकोले भन्नुभयो we have been used by America र ब्रिटेनले पनि हामीलाई युज गरिरहेको छ भनेर उसले उसमा निकालेको छ आतङ्ककारी गतिविधिहरूमा। त्यसले धेरै चिजहरूको मेसेज दिन्छ के भन्दाखेरि त्यही गतिविधिले गर्दाखेरि अहिलेसम्म पाकिस्तान पनि अनस्टेबल भइरहेको हो कि भन्ने पनि हामीले नकार्न त मिल्दैन नि। त्यसकारण अमेरिकाले अथवा डोनाल्ड ट्रम्पले बोल्ने भनेको उनीहरूको स्वार्थको हिसाबमा नै गर्छ। उसको स्वार्थ भनेको चाहिँ चाइनिजसँगको राइभलरीमा यो रिजनलाई कसरी अहिले यो समस्या भएर मोड्न सकिन्छ भन्ने हिसाब पनि हुन्छ होइन।
त्यसो हो भने त अमेरिकाले भारत चाहिँ पाकिस्तानसँगको युद्धमा इन्गेज नहोस् भन्ने चाहन्छ होला, किनभने उसलाई कन्टेन भन्ने शब्द प्रयोग गर्नु चिनलाई गर्नु छ, चिनलाई काहीँ न काहीँ युद्धमा होमिदिनु पर्ला त्यसो हो भने त, किनभने
अब यो डिसिजनमा त कस्तो हुन्छ भने चाइनिजहरू इन्गेज हुनु र इन्डियनहरू इन्गेज हुनुमा धेरै फरक छ होइन। अब मलाई जहाँसम्म लाग्छ अब राइजिङ पावर्स र अब भनौँ न इमर्जिङ पावर्सहरू जुन किसिमको छन् हाम्रो रिजनमा, अब एसियाको सेन्चुरीको हिसाबले हेऱ्यो भने पनि यहाँ पनि उनीहरूले यो चिजलाई आङ्कलन गरिरहेको हुन्छ नि, यो पावर गेम्सहरूमा चाहिँ आङ्कलन गरेको हुन्छ। त्यसकारण मैले चाहिँ सुरुदेखि नै मैले एउटा स्ट्यान्ड दिइरहेको छु नि युद्धको कुरामा चाहिँ यो लङ टर्म युद्ध हुँदैन।
हुँदैन।
यो पाकिस्तानले पनि रियलाइज गरिरहेको छ, भारतले त झनै रियलाइज गर्छ होइन। त्यही कारण
तर युद्ध चाहेर भन्दा पनि त्यो त परिबन्धमा फस्दै जाने पनि अवस्था हुन्छ नि कतिपय अवस्थामा त फेरि।
तर डोमेस्टिक होइन त्यो अवस्था हुन्छ, तर सानो उसमा जान्छ, त्योभन्दा बढी एस्कलेट गर्दैन जस्तो लाग्छ मलाई। अब त्यसले चाहिँ दुवै राष्ट्रलाई फाइदा छ होइन।
होइन, यस्तो हुँदो रहेछ नि त, तपाईँले भने त सही नै हो, तर भारतको केही स्थानमा केही प्रदेश अहिले चुनावको आउनु कुरा आइराखेको चुनाव आउँदैछ, अहिले पाकिस्तानी आक्रमणको राम्रो जवाफ दिएन भने यता फेरि चुनावमा आफू हारिने पनि डर हुँदो रहेछ। अनि अरू कुरा बिर्सिएर पनि घरेलु राजनीतिलाई प्राथमिकता दिएका कारणले युद्धको विभीषणामा फस्ने परिबन्धहरू सिर्जना हुने रहेछन्।
यो आन्तरिक यो टेरोरिजम भनेकै कस्तो छ भने उनीहरूले त्यो एउटा टाइममा पनि उनीहरूले गर्छन् कि यिनीहरूको मेसेज के हुन्छ भने एउटा चाहिँ यो समाजलाई चाहिँ विखण्डित गरेर लान सक्यो भने पनि, जस्तो अहिले हिन्दू र मुस्लिम्सको कुरा छ नि, र यसलाई जुन किसिमबाट अब न्युजहरूमै वाच गर्यो भने चाहिँ जुन किसिमबाट पाकिस्तानी टिभीहरूमा आइरहेका छन्, जुन किसिममा भारतको टिभीमा आइरहेछन् होइन, त्यो हिसाबले क्लियर के हुन्छ भने त्यो। र यसमा चाहिँ जस्तो हिजोकै अट्याकको हेऱ्यो भने चाहिँ मिसइन्फर्मेसन र डिसइन्फर्मेसनले गर्दाखेरि चाहिँ कुन किसिममा डोरिरहेको भन्ने कुराहरू पनि हामीले त्यही कारण आतङ्क गतिविधिकोमा पोलिटिकल मेसेजहरू पनि हुन्छ। त्यो पोलिटिकल मेसेज भनेको चाहिँ हाम्रो समाजमा जुन किसिमको युनिटी छ विभिन्न धर्म मान्नेहरूमा पनि त्यो युनिटीलाई एउटा विखण्डन लिएर आउनु अब एउटा हुनु पनि स्वाभाविक हुन्छ। तर नेतृत्वहरूले के बुझ्नु पर्यो भने जस्तो सोसल डिसअर्डर आउनु भनेको जस्तो नेपालले पनि बुझ्नुपर्छ नि यो, जस्तो जुन किसिमबाट नेपालमा परिवर्तन आयो त्यो परिवर्तन आउँदा हाम्रो समाज कहाँ गइरहेछ, कसो गइरहेछ भनेर हामीले त्यो पनि बुझेनौँ भने यो तर त्यो अलग कुरा भयो अहिलेको टपिकभन्दा। तर अनि अहिलेको यो आतङ्ककारी गतिविधि त्यो चिज त्यो पोलिटिकल मेसेज पनि दिन खोजेको हुन्छ। त्यसकारण चाहिँ मलाई चाहिँ के लाग्छ भने त्यहाँको लिडर्सहरूले अलिकति मच्योर भएर गर्नुपर्छ।
हुन्छ।
तर एउटा कुरा त्यो छ, अर्को चाहिँ के भने नेपालले त्यहाँ भयो भने कसरी हुन्छ भनेर तयार पनि गर्नुपर्छ।
ल, एकदम कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। भनेपछि अब अहिले भारत पाकिस्तान बिचको बढेको तनाव छोटो समयमै यो निरूपणतिर जाला तत्कालका निमित्त भन्ने तपाईँलाई लाग्छ? त्यसो भइहाले पनि उत्साहित भइहाल्न पर्ने विषय होइन, काहीँ न काहीँ यस्ता खालका तनावहरू सिर्जना हुन्छन् भन्ने तपाईँको तर्क रह्यो होइन? प्रतिशतको हिसाबले भन्न सक्नुहुन्छ यो युद्ध हुने सम्भावनाको प्रतिशत कति, छोटो समयमा जाने सम्भावना कति?
ठ्याक्कै भन्दा पनि जस्तै भनौँ न 80% जस्तो चाहिँ छिटो सिद्धिन्छ जस्तो लाग्छ मलाई।
छिटो सिद्धिन्छ, दुवैले आफ्नो फेस सेभिङ गर्छन्।
अनि ब्रिक्सको डाइनामिक्स छ कि हजुर, जस्तै ब्रिक्सको डाइनामिक्समा के छ भने अस्ति अस्तानाको हजुरले यो रिडआउट पढ्नुभयो भने उहाँहरूको यो एउटा जस्तै चाइना पनि ब्रिक्समा छ, इन्डिया पनि ब्रिक्समा छ होइन। अब यदि इन्डियाले गएर पाकिस्तान त ब्रिक्समा अप्लाई मात्रै गरेको छ, त्यो भने चाइनाले यता पाकिस्तानमा यसरी वेपन सप्लाई गर्न मिल्दैन कि हजुर, उनीहरूको त्यो अग्रिमेन्ट अनुसार त्यो पछाडिको ब्याकग्राउन्ड पनि छ। त्यो भएर अलिकति यो ब्रिक्स डिप्लोमेसी चाहिँ झन् इफेक्टिभ भएर गएर यो यसलाई समाधान गर्छ जस्तो लाग्छ।
ब्रिक्स डाइनामिक्सले यो सम्भावना न्यून गरे युद्धको दुई देशको होइन। नेपालको लागि त राम्रो भयो नि, यति राम्रो भयो नि होइन। उनीहरू के के हुँदै जाँदा पछि तनाव बढ्दै जाँदा हामीलाई त आइसक्यो भयो एकछिनलाई, त्यही ठाउँ त्यही हेरेर होला नि त नेपालले केही नबोले आफै टर्दै होला, किन बोलिराख्ने भनेर होला होइन नबोलेको।
टर्यो टर्यो भनौँ न हजुर।
अहिले नेपालले त अहिलेको हिसाबमा चाहिँ as a chair of SAARC आफ्नो कन्ट्रीको हिसाबमा त डोमेस्टिक पोलिसिजहरू अप्नाउने र अहिले मौकाको हिसाबमा क्लिनअप गर्ने छँदैछ होइन, आतङ्ककारी गतिविधि र आतङ्ककारी एक्ट्सलाई गर्ने।
हजुर
दोस्रो चाहिँ के भने सार्कको चेयरको हिसाबले अहिले पनि इनिसिएटिभ युज गरे हुन्छ जस्तो लाग्छ मलाई।
लिनुपर्छ,
अहिले गरेर चाहिँ यो हाम्रो रिजनल प्रब्लम हो, यो रिजनल प्रब्लमको डाइनामिक्समा चाहिँ कसरी हामी जाने भनेर एउटा उपायहरू निकालेर त्यो कुटनीतिक त्यो एन्टी टेरोरिजम डिप्लोमेसी नेपालले इनिसिएट गरेको राम्रै हुन्छ।
त्यही हुन्छ। वैद्यजी, मैले सोध्न नसकेको नआएको तपाईँलाई भन्ने मन लागेको कुरो केही छ भने भनिदिनुहोस् अन्तमा।
छैन छैन।
केही छैन? मसियाजीलाई केही छ? मैले सोध्न बाँकी राखेको सोध्दै हुन्थ्यो जस्तो लाग्यो।
छैन, तर नेपालले जुन हिसाबबाट अगाडि बढेको छ त्यो चाहिँ पर्याप्त भएको छैन, राजनीतिक हिसाबबाट, कुटनीतिक हिसाबबाट र सुरक्षाको दृष्टिकोणले अझै अगाडि राम्रोसित बढ्नुपर्छ जस्तो लाग्छ।
त्यो गर्ने सुविधा नेपाली नेताहरूलाई नेतृत्वलाई दिनु हुँदैन, त्यो दिनु हुँदैन। आम नागरिक समाजले एउटा डिस्कोर्सको निर्माण गर्नुपर्छ। उनीहरूले के गर्ने, उनीहरूले गर्ने निर्णयमा त जनताको सहभागिता हुने यस्तै खालका डिस्कोर्स निर्माणहरूका कार्यक्रमहरूबाट हो नि त। त्यो उसमा यहाँहरूको योगदान रहोस्। शुभेच्छा। समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, thank you.
हस्। भारत पाक तनाव नेपाल प्रभाव यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपाली सेनाका अवकाश प्राप्त उपप्रति विनोद बस्न्यात र अन्तर्राष्ट्रिय मामिला जानकार जेसन वैद्यसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। हवस् त, नमस्कार।